सयो। Yo guys, welcome back to my channel MAGRC। म गुरुङ र तिमीहरूले पत्ता नहोला आज म मुजी एकदम चाँडो उठेको छु। मुजी 6, 6, 6:30 बजेको छ, तर म चाहिँ उठ्न चाहिँ है 5 बजीतिर उठेको थिएँ होइन, 5 बजी त होइन, 5:30 हो कि त्यस्तो 6 बजीतिर उठेको थिएँ। तर म उठ्न सकिनँ किनकि म बाहिर जाने प्लान हो मेरो आज चाहिँ, किनकि म खास त बिहान आज बाहिर जाने सोचेको थिएँ, तर नढाडिकन भन्नुभयो है। अनि पानी पऱ्यो, मलाई यस्तो पानी परेछ। अनि एक्कासी मैले पुरानो स्टोरी देखेको थिएँ कि एउटा जुनसुकै भए पनि, अनि साथी यार भनेर त्यसले बुझिहाल्यो कि, साथीले बुझिहाल्यो, त्यो अर्कैवाला म्यासेज हो कि मेरो त्यो चाहिँ होइन। अनि एकछिनपछि उसले चाहिँ अमेरिकानो खान जाम भन्यो क्या। अमेरिकानो भनेको त म चाहिँ कफी हो त्यसलाई, तर पुरानले चाहिँ अमेरिकानो भन्ने चाहिँ त्यो रेस्टुरेन्टको नाम भनेर चाहिँ अस्ति नै म एकचोटि गएको थिएँ नि त्यो एक्लै हुँदाखेरि, ए बिहान उठ्दाखेरि त्यहीँ जाम भन्ने रहेछ। मैले ल ल जाम न त भनिदिइहालेँ। त्यो र अब त्यहीँ जानु लागेको कुरा त अरू केही पनि छैन, नत्र खानालाई ए दुइटालाई यो दिउँ न, खान्छ कि खान्छ तिमीहरूले यो? ए लाइज यता बाहिर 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 ओए। ए भरि मिठो हुन्छ कि हिजो मैले खाएको थिएँ यो है, दामी मिठो हुन्छ यार केटा हो। आधी आधी है ओए, नो उता जा पहिलाहरू, no sit sit no no. बिहान बिहान गाली खान मन लाग्यो, पहिला हादी गर्नु पऱ्यो कि केटा त्यो। नो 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 यो न नो नो है। ला यो न ट्रबल खायो ल तँलाई चाहिँ यो ए माछा खान्न क्या हो दिएर ए खायो त्यसले त ल, यसले त खाएन त यार, खान्छ होला। लगडा म चाहिँ मुख धोएर आउँछु। सो गाइस दादा चाहिँ रेडी भइसकेको छ र साथी चाहिँ आउँदै गर्छ त्यहाँ, भर्खरै फोन गरेको थियो। This is our के भन्छ अरे यार, डिजे एक्सन सर्ट। म चाहिँ गाना सुन्दै थिएँ कि त्यही भएर मोबाइलबाट नबनाएको। अब यहाँ ट्याक्क उस हाल्छु अनि हिँड्छु राइट। आज चाहिँ जियनमा है। लकडा दादा चाहिँ अङ्कलले ढोका खोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि कसैलाई थाहा छैन नि हिजो मैले भ्लग बनाएन केटा हो, किनकि धन्यवाद अङ्कल। हिजो मैले चाहिँ भ्लग बनाएन किनकि मुला मेरो बाइक, म हिजो टोटल्ली बाइक बनाउनेमा फोकस गरेको थिएँ। अनि यो सबै कुरा फेरिसकेँ कि सक यताउता सबै बनाइसक्यो, प्लस यो पनि देख्न सक्छ होरी के भन्छ अरे लामटो के भन्छ अरे ल यार, यो मास्टर सिलिन्डर पनि फेरिसकेँ केटा हो। मा चिकन अहिले चाहिँ अनि डेमो चलिरहेछ। हिजो पनि रातितिर बनाएर भ्यायो मुला साग। खास चाहिँ सकको चाहिँ प्रब्लम के भएछ भने चाहिँ केटा हो, सकको प्याट ए के अरे सकको चाहिँ त्यो उस चाहिँ ठिकै रहेछ तिमीहरूको के भन्छ अरे सक ओइल ठिकै रहेछ, तर यहाँ एउटा कुन चाहिँ बुसले गर्दा नभए रहेछ कि। अब त्यो चाहिँ अब कसरी बुझाउने कुन्नि मैले नि बुझिनँ कि होइन, तर कुरा चाहिँ त्यही रहेछ। हैट। अब अलि तल गएर भेटौँ है त। फोहोर मलाई भन्छ त बे बिहान बिहान। साला यार रुवाला यार बिहान बिहान बुझी छ्या बुझी मासला यस्तो पानी मान्ने हिँड्नु हुन्न क्या, मलाई बेकारमा आउँछु भनेको छु यार। फेरि यार नाकबाट सिकानै सिकान आइदियो कि धन्न मलाई फुलवाला हेलमेट लाऊ, नाकमा पानी चाहिँ छिरेन, तर रुगा चाहिँ मलाई लागिसक्यो यार। यो म चाहिँ के हो साला कस्तो सिकान आएको छ्या। भएको
नयाँ बाइकमा आइपुगेको छ यार। त्यो अन टाइम अर्को बाइक मुन्सीले।
भएको मुख गुगा मुख। अमेरिकामा आएछ अनि यहाँ चाहिँ आउँदाखेरि चाहिँ welcome त के भन्छ अरे भनिदिनु त। ए तपाईँ नयाँ हो? हो हो। अस्ति बिहान आउँदा अर्कै थियो जस्तो लाग्थ्यो कि।
ए ल ठिक छ। ल केटा, म चाहिँ लास्ट टाइम आएको भनेको चाहिँ कति महिना अगाडि आयो यार।
ठिक छ, ठिक छ।
त्यही मुला, त्यो लास्ट टाइम तिमी मुला त्योमा 20,000 मैले पाएँ नि साथी त्यो पैसा।
म दौडिने बेलामा दियो, कसले दियो?
अँ
फुच्चीले दियो, त्यहीले दियो।
20,000। अँ
अँ हुन्छ हुन्छ है, यो भयो त्यो हो।
हुन्छ हुन्छ। ल केटा, अँ ल केटा, बिहान बिहान चुना लाग्यो।
ल बधाई छ यार साथीलाई।
त्यो इयरफोन त राम्रो त राम्रो हो कि, तर मेरो त्यो कानमा इयरफोन लगाउने बानी छ। म चाहिँ लगाउँदाखेरि र म त्यो कानबाटै चुट्यो इयरफोन ल्याम्प जस्तो होइन। अरू हेलमेटमा चुट्टिन्थेन, यो मुजी हेलमेट फेरि अलिकति मेरो टाइट नै छ क्या, नयाँ नयाँ हो। अनि नयाँ त होइन, तर खासै युज गर्दैन नि त, त्यो भएर यो भित्रको फर्म चाहिँ खासै राम्रोसँग उस भएन कि, ट्याप्प भएन, त्यो भएर चुट्यो मुजी। ल ठिक छ त्यस्तो कुरा। ए रहन म त्यो घन्टी सन्टी छ त यार, के हो यो? ल अब अर्डर सर्डर गरेर आउँछौँ। अनि साथी चाहिँ हिजो सुत्यो भने किन नसुतेको साथी?
I forgot how to sleep भएछ क्या।
म हिजो फर्स्ट टाइम हो यहाँ।
किन भन न, आजभोलि अब वर्ल्ड कप हेर्ने बानी भयो नि त, के भएर कि के निन्द्रै लाग्दैन मलाई, निन्द्रै लाग्दैन यार।
अँ अँ सिक हानेको निन्द्रा लाग्दैन, प्रब्लम हो त्यो भनेको।
अनि फेरि कफी नि धेरै खाइदिएको थिएँ कि त्यो एउटा दाइकोमा
ए अब तिमीले कफीलाई ब्लेम गर्दैछौ।
होइन, खोइ यार कहिले हुन्थेन यस्तो यार। आज अनि त्यसो ठ्याक्कै म्यासेज, ठ्याक्कै तिमीले स्टोरी रिप्लाई गर्यो, अनि त्यसो जाम भनेको जे होस् केटो उठ्यो।
अनि चुत स्टोरी हालिरहेको थियो त तिमीले मुला।
ए मेन्सन गरे गरे खालको अस्तिदेखि, अनि त्यो रिप्लाई गर्छु।
तेरिका। ल केटा, त्यस्तो कुरा छोडिदिउँ। अनि एउटा कुरा चाहिँ एकदम राम्रो भइरहेछ नेपालमा चाहिँ, बत्ती जानु पर्दो रहेछ मुजी होइन।
सुत्दो रहेछ होइन।
बत्ती गएको हिजो चाहिँ के भयो, अरू बेला म सुत्थिनँ, हिजो चाहिँ बत्ती गयो, म नेट उस चलाउँदै थिएँ। अनि मेरो मोबाइलमा नि खासै ब्याट्री छैन, अहिले पनि छैन है साथी, अहिले 30 कति पर्सेन्ट छ क्या। हिजो पनि
अघि बिहान पनि थिएन र तिम्रोमा लाइट के
थियो ब्याट्री। ए लामटन सुतिरहेको हुन्छ त म, अनि कहाँ म बिस्तारोबाट उठेर चार्ज गर्न जान्छु त।
त्यहीँबाट त्यहीँ
अनि मलाई अनि हिजो बत्ती गयो म्याच चिकन होइन, अनि म म्याच चिकन सुत्दिएँ म चाहिँ रिसमा होइन कि रन्डी खोइ निदाएको छु त नि अचम्मै। म 12 बजे नअगाडि निदाएको कि साथी।
छिटो सुतेछ त।
हिजो मलाई एकजनाले सुताउँछु पनि भनेको थिएँ, म 11-12 बजीतिर फोन गर्छु, डिएनडीमा नराख,
लोरी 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 सुनेर सुत्नु
होइन म सुताउँछु भन्थेँ, कल पनि गरेको थिएँ साथी कसम, सुतिसकेको भनेर गुड नाइट भनेर।
अनि इग्नोर गर्यो, इग्नोर गर्यो तिमीले।
बिहान उठेर म निदाइसकेको छु भने नि अब कस्तो इग्नोर हो यो त, गुड न्युज हो नि साथी यार, म त एकदम खुसी छु मुला, आफै बुझेको के म कसम बिहान।
गुड गुड हुँदैछ। वाउ।
अनि
ए भनेपछि म तिमी सुतेर क्या नसुतिकन जाम भनेर आएको त होइनौ, सुतेर आएर है।
लामटो सुतेर आएको मान्छे हो कि म, कस्तो कुरा गर्छु यार कहाँ यार।
ठिक गरे यार, साथी सुत्दैछ यार। Nice nice, good good to hear that.
अबदेखि त सुत्छ मुजी। ल केटा, यहाँको चाहिँ एउटा चाहिँ यो मगायो भने साथी बवाल हुन्छ होइन, एउटा मात्र मगाउनु थियो, अर्को चाहिँ त्यो दुई पिस हुन्छ कि त्यो यो
धेरै खाने त होइन, त्यसो ब्रेकफास्ट टाइपको के
स्यान्डविच, एउटा यो स्यान्डविच भनौँ, यसलाई तिमी र म 50-50 गरेर खाने हो होइन, एउटा इनफ हुन्छ साथी कसम।
हेर्न थियो हुन्छ।
ए टन्नै हुन्छ कि म होइन, एउटा सिङ्गो मगाएँ भने त्यो सिङ्गो कहिले पनि खान सक्दैन के यो। तर तिमीलाई कस्तो लाग्छ भन्ने कुरा हो, यो चाहिँ बवाल हुन्छ। ल केटा, अरू अब के के मगाउँछ अहिले भेटौँला त।
त्यो खानु मन त लागेन मलाई चाहिँ, त्यसमा खोइ साथीले के मगाउँछु भन्ने खालको।
ल केटा, खानपिन भयो दादाहरूको बिहान बिहान यस्तो चेरीका सही हो सही हो।
हुन्छ ल, thank you.
ए साइड प्लेट ल्याइदियो भन्नुपर्ने साथी, यो मुला हाल्नलाई यार।
केले
ल यो चाहिँ एकदम बवाल डिस है, आयो भने चाहिँ मैले हाइली रिकमेन्ड गर्छु होइन। मलाई त हरिप लाग्छ होइन, तर मान्छेहरूलाई सबैलाई मन नपर्न सक्छ, साथीलाई पनि मनपर्छ कि पर्दैन थाहा छैन। तर यो चाहिँ दुई पिस आउँछ आधी, यो एक पिस त एक पिस हो, आधी आधी, यो आधी खायो भने टन्नै हुन्छ क्या। अनि यो चाहिँ जस्ट ओनियन रिङ मगाएको।
त्यो चाहिँ अस्ति नै मन परेको थिएन त्यो
कुन चाहिँ? ए यो माछालाई फ्रेन्च फ्राइज खोइ त,
फ्रेन्च फ्राइज आउँछ भन्थ्यो अघि त,
त्यही त। त्यतिकोमा अर्को बेरोजगार आइपुग्यो यहाँ सुयोग भाइ। खोइ स्न्यापच्याट फेरि पुरानो स्न्यापच्याट चलाउँछ, मा थाहा पाइहालेँ भाइले चाहिँ। ए अँ सुयोग भाइको ए यो कहाँ बस्छ यो भन साथी।
नभनिकन आएको है। एउटा लेमनेड गरिदिनु,
अनि फ्राइज नै आएन त हाम्रो।
फ्राइज कि के आउँछ भन्नुभएको थियो।
प्राइस ए यो साइड अप्सन्स त्यो साइड हो।
ए त्यो हो, ए ल भइहाल्यो भयो साथी।
ए त्यसमा ओनियन गरिदिएको हो। ए
ए मलाई थाहा थिएन यार त्यो।
ओनियन भन्नुभयो नि त।
ए धन्यवाद। अनि त्यसको छुट्टै पैसा लागेन है। वाह सही हो। ल एउटा अप्सन रहेछ है मागु है राम। यो चाहिँ हाम्रो, तर फ्राई चाहिँ खाने यार ओनियन रिङ्स भन्दा चाहिँ होइन, हामीले चाहिँ खास ओनियन रिङ्स अनि फ्राइज भन्थ्यो कि खास हो।
ल म लास्ट खान्छु, लास्ट। ओए पख ल, यसले क्या, ओए सुवेक त्यहाँनिर त्यहाँनिर त्यहाँनिर
तर ठिक छ होइन, ठिक छ ठिक छ। ए अँ एउटा फ्राइज गरिदिनु छुट्टै पऱ्यो है। हुन्छ हुन्छ। अब फ्राइज भने एउटा,
कुन खान्छस्
अनि एउटा अमेरिकानो।
बहिनी?
अनि फ्राइज।
ल त्यतिकैमा अर्को दाबेदार
अर्को हाम्रो बेरोजगार सङ्गठन, तिनजना बेरोजगारहरू च्याट यहाँ।
आइसकेको छ, भेट भयो होइन।
ए लामटो साथी यार, यहाँ मैले हरिप कुरा ल्याउने मुजी यार।
तैँले एउटा पनि देखाएन, एउटा पनि देखाएन सोही यति छिटो या गफ गर्नु पर्यो।
चिकन ए रेडियो बोकेर हिँडेको छु नि साथी यार मैले यार।
अब रेडियो नेपाल यो पनि कतिबाट आयो तिमी? यो त तिमीले किनेको होला होइन र?
Phone number 57078।
ल हेर न, पुरै गाउँको भाइब्स आयो।
Email kanchancomputersewa@gmail.com।
भाइसमा पहिला पहिला म चाहिँ चौतारामा सुन्थेँ क्या, आजकल म चाहिँ अमेरिकामा।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
अनि मिठो खानेकुरा खाएर अब चल्दैछ घरतिर। अब साथी कामतिर जान्छ क्या, म पनि घरतिर जाने अब च्याक्क लाएर। सुत्ने सुत्दैन नि साथी, काम धेरै चलेको छैन, भ्याकेसन अन्त आएन। काम ल अल्छी हो र साथी, सुत्ने खालि टाइममा सुत्छौँ हामी त मुला, टाइममा उठ्ने, टाइममा सबै कुरा टाइममा। कस्तो फर्स्ट टाइम हो, सधैँ हो केटाहरूलाई मैले चकमा हान्ने हो म अल्छी छु भनेर। मुला सागमा कति धेरै काम गर्छु केटा हो।
त्यो नि हो।
अनि ल केटा दादाको धुम बाइक है, यो चाहिँ यहाँ पछाडि यस्तरी अड्काइदिउँ। खास यसमा ट्याप ट्याप हुनुपर्ने हो, नहुँदो रहेछ क्या। यसलाई यस्तो कोचारिदिउँ न अहिले। यही हो यसको डिक्की भने नि सिक्की भने नि भ्यान्स। बबाल अड्कियो त यार। खस्छ, खस्दैन होला।
ए त्यो यो त हल्का फरक परेको हो नि।
ए यो पछि हालेको नि साथी।
अँ त्यो अस्ति हालेँ, पहिला त स्क्र्याच थियो त, याद छ मलाई।
पहिलाको त कहाँ स्क्र्याच हुने, धोजु थियो मुला, त्यो पुरै रेभेन्टीले उस बालेको थियो तार।
जलेको फेरि नखोजेर रहेछ।
ल चिकन धुम बाइक is ready. हेर साथी रिबनको छ अझै यो त रिबनको।
ए हो,
अनि
त्यसको साइड लाइट त बबाल हो के, ट्र्याक्टरको जस्तो
कस्तो ट्र्याक्टरको मुला। ल केटा अब घरतिर चल्दैछ चिल पारामा। अहिले चाहिँ हल्का भने नि पानी सुकेछ, तर सिमसिम त परिरहेछ कि, त्यही पनि ठिक छ यत्तिको चिल देखिन्छ है। तर बाइक चलाउन चाहिँ मजाको रहेछ यो चाहिँ। अनि मेन भनेको चाहिँ यसको चाहिँ सिट राम्रो छ होइन, एकदम कम्फोर्टेबल, त्यो चाकै नदुख्ला जस्तो जस्तो उसमा गयो पनि। सस्पेन्सन नि राम्रो खिलेछ बल्ल। अनि अझै अब के बनाउनु छ त्यसको यार, तर म चाहिँ जहिले पनि के गर्छु भने चाहिँ अब आफ्नो बाइकहरूमा चाहिँ के बनाउनु छ त नि, किनकि अब नढाडिकन भने नयाँ बाइकमा पनि तिमीहरूले खोट खोज्यो भने खोट भेट्टाउँछ होइन, यो त पुरानो हो नि त, त्यो भएर यसको स्पिडोमिटरहरू त बनाउँदिनँ होला मलाई, त्यो खासै चाहिँदैन। यो मुजी यो हुन्छ नि यो तिमीहरूको यो सर्ट त्यो चाहिँ मलाई खासै चाहिँदैन क्या, त्यो भएर त्यस्तो कुराहरू त मैले खासै फोकस गर्दिनँ। तर यो साइड लाइटको बत्ती अनि यस्तो यस्तोमा बल्छ नि बत्तीहरू, त्यो चाहिँ अब बनायो भने होर्यानिरको बनाउँछु होला, नत्र ठिक छ अरू। जस्तै ऊ अहिले दुई गियरमा छ। हेर त, हेर त, हेर त त्यसलाई, ए आमा हेर त, एक हातले मोबाइल एक हातले स्कुटर चलाएर भ्लग बनाउँदै हिँडेछ, भ्यान्छ पुरन गयो। बाई बाई गरिदिनुपर्छ साथीलाई। गएँ साथी म, बाई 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 गएँ बाई। ल चल्दैछ त केटा दादा घरतिर। ल केटा हल्का फुल्का खल्टाङ खुल्टुङको बाटोमा पनि राम्रै प्रदर्शन दिइरहेछ सस्पेन्सनले, त्यस्तो फिल भएन है। अनि अर्को बेस्ट पार्ट भनेको चाहिँ, ओए के कराएको, ए लामटो अगाडिको, ए मुजी म त एक्कासी बाइक मुजी कस्तो कराएको भनेको यार, यसलाई अगाडिको डोजर कराइरहेको रहेछ क्या, ट्याक ट्याक ट्याक। म त फेरि मुजी के बाइकको के आवाज आयो भनेको क्या, ओ यो कराइरहेको रहेछ क्या ट्याक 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 गरेर। तेरिका आम्बो कस्तो मिठो देखेछ यार पोखरा यार। यो भाग त मिठो देखेको छैन कि त्यो पछाडिको भाग भने, अगाडि त यो कामसाम चलिरहेछ नि त, यहाँ पुरै पुलसुल बनाउने निर्माण कार्यक्रम, त्यो अलिअलि लडो लडो देखिरहेछ। ए अनुमति, ए होइन होइन, बिटिएफको त मैले हिजो पैसा तिरेको यार अनलाइन, भनेपछि अब टी सर्टको पैसा तिर्न छ यार, टी सर्टहरू झारेछ नि त केटा हो। धन्न धन्न कति पिस, 300 प्लस छ कि, 300 प्लस छ यार, त्यसको पैसा तिर्नु छ। फोन कसको आयो फेरि? माछा यो त आमाको फोन होला यार, पुरा भाइब्रेसन हानेछ गेडासम्म यार। ओहो कस्तो औडावाला भाइब्रेसन हानेको मा चिकन। ओहो मुजी औडा भयो यार। ऊ आमाकै फोन रहेछ क्या, उठामा है। हजुर घर आउँदै हो, कहाँ गयो यार,
हेर न मजा।
कहाँ हो?
तिमी कहाँ? यो त त्यही यहीँ घरकै छेउको पुल आएछ। त्यो अस्ति घर
आइपुग्यो, आइपुग्न लाग्यो क्या। ल राख यार, बिहान उठे नि फोन गर्छ यार, मुला साग नउठे नि फोन गर्छ यार। के भयो भाइ? अनि भाइ यार कहाँ हो हिरो गर? आम्बो के हो त नि मुखमा त्यस्तो? आम्बो ल ल भाइ हो, आइ जान्छु ल। ओहो केटाहरू बिहान बिहान वाकिङ गर्दै होला है। ल ठिक छ केटा, यस्तो छ हालत। ओए एक मुजी घुमेर आउनुपर्छ कि कस्तो भन्छ यता है। एक हेरौँ है केटा, एकचोटि हेरौँ है। लामो फेरि पानी दन्केला यार, हेर्दा हेर्दा मुजी हेरिदिउँ न त बालो, मुजी पानी दन्क्यो नि मुजी। ल केटा यस्तो छ है यताको स्थिति चाहिँ। हेर त आम्बो घर सर सब उडेछ यार बिचरा। कहाँ गयो होला है यहाँको मान्छे है? यस्तो यस्तो हेर्दाखेरि चाहिँ अलिअलि चाहिँ कता कता दुःख त लाग्छ कि होइन, तर अब के गर्नु त है मुजी है, अब यस्तै छ। अब मुजी हेर त केटा, यहाँ के बनाउँछ कोही राउन्डमा त यता त रुखसुख पनि रहेछ त यार। ल मुजी हेर्न हेर, रुखसुख पनि रहेछ त केटा यता त है। उता हेर्न रुखहरू, ऊ रुख मुजी के को रुख हो यो? उता चाहिँ एउटा कुकुरले हक्स हानिरहेको छ फेरि, रुखसुख पनि रहेछ यता त। अच्छा मिठो हक्स हानिरहेको छ यार। टेन्सन भयो कि मुजी हग्दाखेरि मुजी को आयो भनेर। यो के भयो कान्छा? मिठो आफ्नै पारामा छ क्यारे। ल पहिला पहिला बच्चामा यस्तो गरिदियो भने हक्स आउँदैन है के भनेर आएको थियो कि। ओए यता यार यस्तो के भन्छ कि यस्तो कि यस्तो के गर्यो भने हक्स। यता यार मुला भुतुले, ओए भुतुले हेर्दै हेर्दैन यार यसले फेरि, यसलाई थाहा रहेछ मुजी यता हेऱ्यो भने हक्स आउनु। ल केटा यता चाहिँ रुखसुख पनि रहेछ होइन, के को रुख हो त्यो त थाहा भएन कि होइन, रुखसुख रहेछ नि। यताबाट चाहिँ हामी पुरानो एयरपोर्ट पनि पुग्छौँ गयो भने चाहिँ, तर म जाँदैन त्यता किनकि पानी दन्केला जस्तो भने। यहाँ रुखसुख पनि रहेछ। यता चाहिँ पहिला पुरा खाजा घर साजा घर के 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 थियो होइन। अनि दादाको के भन्छ अरे छडा भुटीले, अनि दादाको मुला गीत पनि हो यहीँ ठाउँमा सुटिङ गरेको थियो क्या दादाको, के त्यो हाम्रो सागर भाइको गीत छ नि, के अरे के गीत थियो यार म चाहिँ गीतको नाम सम्बन्ध सम्बन्ध हो कि सम्बन्ध हो कि के भन्ने गीत यहीँ सुटिङ गरेको क्या दादाको। One and only music video फेरि जिन्दगीको पहिलो अनि अन्तिमै फेरि। खोइ रनमा त यता बाटो त छ होला नि फेरि यार, हुनुपर्ने हो यता बाटो, यता फेरि यता नि बाटो छ, यताबाट कता हो पुग्छ क्या, डाइरेक्ट माथि पुग्छ कि फेरि उता चोकतिर। भाइब्स त छ यार यो बाइकमा यार, कसम यार, यसमा डिफ्रेन्टवाला भाइब्स छ कि यस्तो यहाँको अझै अलिकति अर्को ह्यान्डल हालेर अनि पछाडिको सक घटायो भने अझै यहाँ हुन्छ होला है। लुक्स पनि बवाल आउँथ्यो होला, तर यत्तिकै कम्फोर्टेबल छ। ल केटा अब म त्यो डाइरेक्ट घरतिरै गएर आउँछु होला यार। ओ ल्याम्प त कताबाट हो यसको उस हेरौँ है त अब, ए ढुक्क तारिदिन्छ यार। यसको पिकअप कतिको छ त? एक गियरमा है, दुई गियरमा नि तान्दैन त तान्दो रहेछ, तर एक गियरमा चाहिँ मजाले तान्दो रहेछ। ल अलि उतै गएर भेटौँला है त। ल ए केटा दादा घर पुग्न लागिसकेको अवस्था, पुरै न्यु रोडको हाइवेमा, हाइवे त भन्दैन यार बाटोमा। ओहो के गरेको अङ्कलले, अलि राम्रोसँग सट्ट काट्नु भएन क्या, हल्का अड्केला जस्तो गर्यो। दादा फेरि रफ्तारमा थियो। मासाला आजको दिन पनि लोत्तरै जान्छ जस्तो छ यार केटा हो, पानी पर्या पर्या छ मुजी। हुन त आज फेरि अन्तालाई भेट्ने, आज खास बिहान उठेर अन्तालाई भेट्छु, अन्ता र म घुम्ने जाने प्लान थियो कि, तर मा गइएन यार मासालाई यार। मैले फोन पनि गरिनँ कि, किनकि अलिकति नजिक त के जाने त नि है, अलिकति टाढा भन्नाले त्यस्तो टाढा त होइन, यसो सिनसिन हेर्न ठाउँ जाने अनि चिल गरौँ भन्ने सोच थियो। अन्त पनि आएको कि आज म उसलाई भेट्न त भेट्न जान्छु, तर कतिखेर जान्छ त थाहा छैन। अब यस्तै पानी परिरह भने त त्यस्तै हो केटा हो, एकादेशको कथा हो भेट्ने होइन। पानी यस्तो सुक्यो भने चाहिँ त्यसलाई कतै लानु पर्ला नि, बिचरा बाइकमा पनि नल्याएको छ कि फेरि त्यसले, अनि यही बाइकमा घुमाउनु पर्ला। ए भरु हाम्रो एनसी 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 बहिनी आयो कि आएन यार, कोइट अफ the day सोध्नु छ त्यसलाई। फाटसाट भनिरहेको थियो क्या हिजोको कोइटमा त, आज के भन्छ। ल घर आयो। के हो यार, दुई तिनवटा गाडी छ त यहाँ त, दुईवटा गाडी छ त, लौडु लौडु जत्रो। हैट सक्दैन नि फेरि। चिकन मिठो छ यार बाइक त। सो गाइज हामी चाहिँ घर आइसकेका छौँ होइन। अनि मलाई किन किन है, मैले भर्खरै मेरो ऱ्याङ्कोट यहाँ राखेँ है, तर अहिले पछि हेर्दाखेरि यो ऱ्याङ्कोट यहाँ हुन्न हुन्न जस्तो भाइब्स आयो कि, चोरी हुन्छ होला भाइब्स आयो कि। त्यहाँनिर अलिक गना छ, त्योहरू मैले त्यहीँ सुकाइदिएँ होइन। अनि यता चाहिँ खोइ के भयो खोइ, ओइ माया कस्तो धुपबत्ती धुपबत्ती बसाएको यहाँ लुकेछ। कोइट अफ the day लुकेर बसेछ। कोही होमवर्क हो के एनसी बहिनी तिम्रो आजकल? Quote of the day, quote of the day.
यादै भएन के।
म भन्छु नत्र, लभ is black. के रे?
Love is black.
लगडा आजको कोइट अफ the day चाहिँ लभ is black, किनकि माया कालो छ के मुला साग कालो के मुजी। माया इज सधैँ हरियाली हुँदैन कि, मायामा कहिले कहिले डार्क पनि हुन्छ नि त, त्यो भएर लभ is dark के केटा बुझेनौ? लभ is dark यो चाहिँ एकदम डिप छ है मुजी, डिप। तिमीहरू मुजी होइन डिप छिर्नुपर्छ के, मलाई कोदालो चाहिन्छ कि यो कोइट बुझ्न के, लभ is dark के बुझेनौ? लभ is blind भन्छ नि होइन के मुजी, लभ कालो छ मुजी, कालो के मुजी बुझेनौ? मासला कालो कालो के बुझ्यो होला अहिले।
Meanwhile.
यो दुईजना भुतुलेलाई फेरि माथि छोडिदिएको, माथि माथि उता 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 उता, यसलाई थाहा छ कि मैले थुनिदिन्छु भनेर। यता आइज, यता आइज प्रभु, जा माइज उता जा जा यो। अब मुत मुला उता गएर मुत माका डग्सहरू त्यसो त्यो त मुत्छ हग्छ के के गर्छ। म चाहिँ अब यतिको म खान्न चिया, म कट्टु लाउनु पऱ्यो यार, यो मेरो अलिअलि भिजेछ यार, नसुकेसम्म चाहिँ कट्टु लाउनु पऱ्यो केटा। मेरो जुत्ता हराएको थियो यार साँच्ची यार, कहाँ गयो यार? उमा चिकन ट्रेकिङ जानुपर्छ कि क्या, ट्रेकिङ भाइब्स आएर यो देखेको त मलाई। ओ ए ल ठिक छ। झगडा ट्याक्क लाएर बसिरहेको थिएँ घर, अनि एक्कासी फेरि झिझो लाग्यो कि, अनि कपडा चेन्ज हान्थेँ कि भन्नाले कपडा किन चेन्ज हानेको भने अघि नै रेनकोट लाएर हिँडेको थिएँ नि त, आज कट्टु अनि माथि नि गुड बोय सेतो, आज फुल्ली दादा गुड बोय सेतो। अनि यहाँनिर चाहिँ आमाले खोइ के के सुकाएको, हाम्रो घरको आँप, घरको आँप खाने रे केटा बिहान बिहान आँप त हो कि होइन, तर यो मलाई पफ चाहिँ मैले ए यहाँ रहेछ ल्याम्प त, धन्न मेरो अक्सिजन बिर्सिएँ मैले। ल ला केटा हाम्रो आँपे आमाले आँप फुलाउँछ रे आज है। ओ आँपे, ओ आमा पैसा खोइ साँच्ची यार, पैसा लिनै बिर्सेछ यार, कति हजार पो थियो
मैले लिइदिएँ।
घरको आँप
हो कि होइन?
होला नि अब एउटा रुखबाट फलेको यति धेरै
बारीको पकाउनु ए कति धेरै पो थियो।
हो। उता जान त हुन्थ्यो, फेरि यसो सफा लुगा लगाएर के फोहोर गराउनु भयो, खान्न म अहिले। कस्तो नुहाउनु पर्दैन, डेली नुहाउँछु म। ए नुहाउँछु। छ्या, यो त हुन्न है क्या यार, कपालै के भयो भयो कि यार जस्तो। छ्या। फेरि कट्टु नलाउने पाइन्टो लाउने। त्यत्तिकैमा आमासँग मैले यहाँ हप्ता उठाएको छु है। कहाँ खोइ पैसा यहाँ त थोरै छ जस्तो छ त बे। के हो यो फोहोर हो? के हो यो?
ए त्यहाँ त पैसा थोरै जस्तो लाग्छ त।
यो अस्ति 2500 रुपियाँ अस्ति के रोहनले लगेछ, के को पैसा लगेको 2500 यहाँ। 25,000 यहाँ छ। यो कतै को कोलाई पैसा उस के अरे, अनि 10,000 चाहिँ अस्ति त्यो उस बनाएको छ नि भित्र फलामको, त्यसलाई 10,000 दिएछ यहाँबाट निकालेर मसँग नभएर। त्यो तेरो त हो, कति कुरो बनाइदिनु मैले तेरो। ल यो पैसा नि।
40,000 कति हो थियो?
कति होइन हौ, 29,000, 39,000, 39,000।
49 होइन?
39 क्या, 49 हो, 39 हो।
अनि यहाँ कति छ त?
त्यसमा नि कति हो रुपियाँ तिनीहरूले काटिसक्यो, के हो पैसा। अनि पछि फेरि त्यो पछि फेरि अस्ति रोहनले फेरि 2500 मागेर लगेछ अस्ति, यहीँबाट दिएछ 2500 नि। कति भयो हिसाब गर त, यहाँ 25 छ, अनि त्यो बनाएकोलाई 10 दिएपछि कति भयो? 35 भएन?
बुद्धिको बुढीले लग्छ।
बुद्धिको बुढीले दिएको हिजो त्यही उसबाट आइफोनबाट मागेर दिएको।
कति रुपियाँ लगेको रे?
1000 अस्ति।
अस्ति।
मैले त्यसलाई टिप भनेको बुझ्यो बुझेन कुरा?
उल्टै पैसा बढ्ला बढ्ला भने घट्छ यार केटा हो यार।
ओइ आधो अहिले मारिदिन्छ
अनि कति दिन राख्यो पैसा? ब्याज खोइ त?
तैँले किन आमाले सम्झी सम्झी
खोइ यो चाहिँ के राखेको थियो?
मलाई होले त।
किन?
मलाई चाहिन्छ यहाँ, मलाई चाहिन्छ।
आफ्नो चाहिँ सबै घट उस गर्ने रे, मेरो चाहिँ घटाउने रे।
25, यो 30, ए यसले 25 के भयो? 3000 भयो, 4000 भयो, ठिकै त भयो त अनि।
कति रुपियाँ हार त्यहाँ?
कति? 1500।
ए।
अपी। अस्ति 2500 रुपियाँ लगेको।
भयो भयो, अब खै के गरे गरे, ल ठिक छ केटा हो। अनि के गरे के गरे थाहा भएन केटा हो यार, यस्तै छ जिन्दगी यार, हत्तेरिका। ल यो पैसा चाहिँ कहाँ राख्नुपर्छ भने चाहिँ केटा यहाँ राख्नुपर्छ। यहाँ राख्यो भने चाहिँ पैसा बढ्छ कि केटा। यसरी भोलि बिहान आउँदाखेरि दुई तिनवटा पैसा फल्छ मुला, साँच्ची हो, तिमीहरूले पत्ता खाएनौ नि होइन, भोलि हेर त्यहाँ पैसा फल्छ। यी यो फलेको हो त्यहीँबाट। ल केटा, ओए लाम्टो, यिनीहरू त मुला फुटबल जस्तो अगाडि अगाडि आउँछ यार, धन्न लोटाइदिएन। बाहिर त पुरै घामो लाउनु लागेको यार। हट, ल दिन सुरु भयो दादाको। आजको कोट अफ the day के थियो अरे? Love is black. त्यहीको कुरा गर्ने भनेको के भाइ यार। ए अब ल केटा हाम्रो भाइहरू आएको छैन भाइ। यो यसको रिजन चाहिँ के हो?
यो चाहिँ सानोमा अब त्यस्तै उमेर भएर हालिदिएको थिएँ है। अब चाहिँ यो फाल्ने हो।
हो, अनि के भन्न चाहन्छ, रिग्रेट भयो?
रिग्रेट भएर हाल्छु।
के भन्न चाहन्छ त मुखमा ट्याटो हान्ने हाम्रो दाजुभाइहरूलाई?
दाजुभाइहरूलाई इच्छा छ भने हाल्नु, तर सकेसम्म नहान्नु।
हाम्रो भाइले चाहिँ धेरै सानोमै हाने जस्तो छ।
सानोमा हानेको थिएँ।
है, जोसमा मुखमै हानिदिएको है। कस्तो केले हानेको खास त्यो?
मसिनले हानेको।
मेसिनले नै। कति वर्षको उमेरमा हो?
17।
17 वर्षकोमा? अहिले कति भयो?
अहिले 27।
ए मा 27 भइसक्यो। यङै देख्छौ या तिमी यहाँ कसम यहाँ।
सबले 20 वर्षको भन्छ।
यङै देख्छौ नि त। भन्छ 10 वर्ष अगाडिको हल्का सानो गल्ती, गल्ती भने नि जोस हो नि, जेसुकै भने होइन। अब हटाउने विचार छ?
अब हटाउने विचार।
है त्यही ल केटा, त्यही हो, भाइलाई चाहिँ हल्का रिग्रेट भएछ, नत्र केटाहरूले हान्छ नि यता आँसु हान्छ यस्तोमा हान्छ।
त्यो त राम्रो दाइ।
ए हो,
त्यो चाहिँ राम्रो, मैले त्यो हाने।
तिम्रो चाहिँ अलिक के हो के हो भएछ कि हेर न स्टार पनि। ए हो ल केटा, यस्तो चाहिँ हान्नु हुँदैन है, भाइले पनि भनिसक्यो होइन। भाइलाई पनि अझै रिग्रेट भएर हिँडेछ। तिमीहरूले अब अनुहार कतै हाल्दा छ भने अरू पार्टमा हाल्नु मिल्यो, यहाँसम्म नि मिल्यो कि केटा। यहाँ पनि फेरि कोही कोहीले फेरि फाइटर साइटर लेख्छ के। अस्ति हाम्रो एकजना ब्रदरले पनि रुबी भ्यालीकोले पनि लेखेको थियो। अब आफ्नो इच्छा हो है, त्यस्तोहरू चाहिँ अलिकति रिग्रेट हुन्छ।
फेमस हुनु कि त फेमस मान्छे हुनु पर्यो।
ए, होइन होइन, त्यस्तो होइन भाइ।
त्यो ऱ्यापरहरूले हान्छ नि त।
आ त्योबाट त्यस्तोबाट इन्सपायर नहुनुहोस् क्या है। सबैलाई सुहाउँदैन भाइ, कसैलाई सुहाउँछ होइन, कसैलाई यही स्टार पनि सुहाउँछ, तर तिमी अलिकति उस छौ नि त, अलिकति सिम्पल पाराको छ हेर्दा। अब हुन त आफ्नो पालोमा अलिकति म्याचिकन होला होइन, अब तर अँ?
ट्राफिकले नि भेट्यो भने सिम्पल भनिदिन्छु मलाई। ट्राफिकले नि भेट्यो भने सिम्पल भनिदिन्छु।
हो, यो चाहिँ देख्नु भएन होइन, तर बच्चाको गल्ती।
हजुर।
ल ठिक छ केटा, यस्तो चाहिँ हुनु भएन है। आइ लकडा लडा लसुन गरिसकेका छौँ र अनिताले है भर्खरै फोन गरेको थियो, त्यो चाहिँ बिचरा फेरि बिहान जान हुन्थ्यो, बिहान गइएन। अहिले यस्तो राम्रो क्लियर वेदर छ है, त्यसले फोन गरेको थियो क्या, त्यो त बिहानै चल्दैछ त्यो भेट्न पाइएन, भेट्न नपाइने भयो। यता चाहिँ दाइ पुरै आम्बो साइड लाइट बलेको हो कि के हो दाइ यार, होइन होला। ओए यता चाहिँ हाम्रो रेडी हुँदैछ है यो आम्बो सडै सड। ए के गर्दै हो? कसको? ए अँ त्यो गर् त यार। ल केटा यता चाहिँ हाम्रो यो बाइक चाहिँ धन्न धन्न हुन लागिसक्यो है। है तेरिका, ओ चेन पनि फेर्ने यसको?
ओ ड्याम, के छ विवेक? बुम खोइ त दाइलाई, अरियन दाइलाई देख्ने बित्तिकै के गर्ने रे? देख्ने बित्तिकै है। ल बाई बाई।
यसको के भन्छ वायरिङ फुल इन्जिन।
यस यो बाइक चाहिँ अब लगभग लगभग हुन लाग्छ, वायरिङको काम छ होइन। वायरिङको फेरि वायरिङ नि लोडा लसुन गरेर राखेको छ के अरे है। धेरै जस्तो डट बाइकहरूको चाहिँ प्रब्लम फेरि इन्जिन सिन्जिन सब ठिक भयो भने म्याक्सिमम् डट बाइकहरूको वायरिङ हेऱ्यो भने सबको सत्यनाश हुन्छ मान्छे, सबको सब, मेरै मेरै सत्यनाश, जसको जसको हेऱ्यो जसको त्यसको सत्यनाश। अनि केटाहरू चाहिँ यहाँ चिल गर्दै बसिरहेको छ, हेर त भ्यान्सहरू, हेर त हेर त हेर त। ए कसको बाइक हो यो? ल केटा, त्यो कुरा त भाइहरूले त ठिकै छ होइन। यस्तो छ कि आज अलिकति तनावग्रस्त छ कि अवस्था है। सुने जब यो खबर म धेरै धेरै आत्तिएँ जस्तो खबर छ कि एउटा एकदम झुर छ यार। खबर देखाउँछु है म है। उनीहरूले फोन गरेको थियो मलाई है भर्खरै, दुःखद खबर सुनाउन फोन गरेको थियो क्या। अब हेरौँ है। यार। के भयो? के रे?
मेसिन पड्कियो।
रन माइकल खोइ अन भएन? ए माछी कहाँ के पड्क्यो? गना त भाइ मुजी कहाँ पड्क्यो? के पड्क्यो?
यो यहाँबाट म चाहिँ आगोको छिल्का निस्किदियो कि।
खोइ उसले त के हो यार मुजी यार माछी नि चुनै चुना हो क्या जिन्दगी मुजी। अस्ति भर्खरै बनाउनु दिएको राँडा बान्लाई मुजी 10,000 रुपियाँ तिरेर अझै काठमाडौँ पठाएको केटा यार यार। खै यता खिच त मुजी पड्को कस्तो भयो त्यो?
आगोको छिल्का चट्ट निस्किदियो क्या।
अर्को थिएन यो झट्ट अफ गरिदियोस्।
त्यसपछि डलाएर
हो है।
म चाहिँ फेरि जलिहाल्यो भने भनेर।
लामो कस्तो मुजी मेसिन हो यार। अस्ति नै मुजी त्यत्रो 10,000 खर्च गरेर बनाएको होइन केटा हो होइन। ठिक छ होइन, काठमाडौँ पठायो बनायो होइन, ठिक छ होइन। वारन्टी भनेको थियो, वारन्टी नहुँदो रहेछ है, नामको मात्र हुँदो रहेछ वारन्टी।
नामको मात्रै,
अस्ति नै पनि भन्थ्यो नि त। अनि त्यतिखेर पनि के भयो भने बनाइदियो उनीहरूले, नबनाएको होइन बनाइदियो होइन, तर मुजीहरूले अर्को कुरा बिगारिदिएको क्या।
ढ्याप्प होला।
पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो कि यहाँ यस्तो गरेपछि यो यत्तिकै ढ्याप्प भइरहेको थियो होइन।
अहिले चाहिँ हुँदैन।
अहिले त मुजी यस्तो यो सर्ट के तिमीहरूले भन्ला अन गर्नुपर्छ मेसिन, अन गर्दा पनि त्यस्तो हुन्थ्यो के, नत्र पहिला त त्यस्तो हुन्थेन नि त। त्यत्रो महँगो हालेको मेसिन हो है, त्यही माथि त्यत्रो खर्च लायो मुला साग। त्योभन्दा अगाडि पनि ऊ त्यो के हो बिग्रेको थियो यहीँ बनाएँ। यस्तो मेसिनहरू चाहिँ काम नरहेछ है केटा। अनि प्लस त्यो उस पनि राम्रो नै कि यिनीहरूको के भन्छ अरे कस्टमर सर्भिस पनि राम्रो छैन यो यिनीहरू यो बेच्ने मान्छेहरूको यार। यो त्यो सपलोक हो कि सतलोक सप्लिमेसन भन्ने हो, एकदम के बकवास छ यार। तर धेरै जस्तो नेपालको त्यही छ यार, के भन्छ अरे जुनसुकै उस पनि के यो मेसिनको मात्र फिल्डमा होइन कि जुनसुकै उसमा पनि सुरुमा सामान किन्नुभन्दा अगाडि यो त्यो दुनियाँ दिवाना लिइसकेपछि गेडा जस्तो छ कि। त्यही भएर तिमीहरूले पनि सामान किन्दैछौ भने चाहिँ होइन सकेसम्म आफ्नै ठाउँकोबाट किन भन्नाले अब तिमीहरू अब चितवनमा होला, बुटवलमा होला, पोखरामा होला, काठमाडौँमा होला होइन। तिमीहरू अब पोखराको मान्छे भएर काठमाडौँबाट नकिनेको भएर एक दुई पैसा महँगो हाल होइन, तर यहीँको मान्छेसँग किन्यो भने चाहिँ सबभन्दा फाइदा चाहिँ के भयो भने चाहिँ तिमीहरूले उनीहरूलाई बोलाउनु मिल्यो होइन त, सामान पनि आउँछ नि त, यस यहीँ आफू पनि जानु मिल्छ अनि यो के भएको त्यो के भएको भनेर भन्नु मिल्छ नि त। यहाँ त अब के गर्ने मुजी केही थाहा छैन मुजी, खोलेछ यत्तिकै लामटो गुला जस्तो, अब के के भयो थाहै छैन यहाँ मुजी। यता अन गर त भाइ यार, रेडी भयो है। फेरि माथिकन अफ गर्न मुजी पड्केला मुजी गेडा मुजी। ऊ त्यो छिरा न भ्यान्छ पहिला मुजी, तनाव छ यार। डुम्म होला ओइ रहनु माथि अन भयो र?
अन त छ के अरे।
हो र अन छ नि, खोइ कहाँ छ अन लाम्टो?
यहाँ त अन छ कि।
यो अन भयो कि भएन?
यो त भएन।
माथिकन मुजी यो होला नि, खोइ गर त।
ओए रहन
डरै लाग्ने यार।
त्यो ट्याक्क गर्न।
यो अनै छ हो।
अन हो अहिले भर्खर त। ए लाडो गयो मादरचोत यार, गुल्ला रहेछ यार यो मुजी मेसिन यार। कहाँको के भयो त नि? के मुजी तार उडेको हो कि? ऊ त्यसमा अन छ, ऊ त्यसो अर्कोमा।
केमा?
ऊ त्यो अर्को मेसिनमा यो तार एकताल अर्को ट्राई गरौँ त। यत्रो यत्रो मेसिन लगानी गर्नुपर्छ केटा हो यार मुजी यार। लास्टमा गुला फर्काएर देखाइदिन्छ मेसिनले मुजी। सिकन लामटो जस्तो यार। लगडा यो यसमा चाहिँ यो चल्छ चल्दैन र। यो त अन भयो त है, बटन चाहिँ ठिक रहेछ। यसको तलको भाँडो खै त नि, यसको यो तलको लोडो त्यही हालिदिने। लगडा अब हामी यसो अपरेसन गर्छौँ, अनि के रिजल्ट आउँछ भन्छु त। लगडा योपालि चाहिँ रेस्पोन्स एकदम राम्रो आयो है। लास्ट टाइम चाहिँ फोन गर्दा अलि लोडा लसुन थियो, सधैँ एकानासी नहुँदो रहेछ सर्भिसहरू चाहिँ होइन। लास्ट टाइम त अलिक गेडा जस्तो थियो कि, योपालि चाहिँ म सुरुमा सौलाई फोन गरेँ भन्नाले अफिसमा फोन गरेको थिएँ। अनि अफिसले लास्ट टाइम पनि रिपेयरलाई नै उस गरेको थियो कि, के भन्छ अरे नम्बर दिएको थियो क्या। अनि योपालि साउसँग बोल्दा झनै साउले कस्तो राम्रो कुरा गरेको थियो कि। अनि त्यो पछि रिपेयरसँग भर्खरै कुरा गरेँ, राम्रै कुरा गरेँ। उसले चाहिँ के भन्यो भने चाहिँ पछाडि के जलेको तारसारहरू हुनसक्छ, आइज त भाइ, पछाडिको के जलेको सलेको हुनसक्छ होइन, त्यही भएर हामी चाहिँ पछाडिको खोल्छौँ, किनकि उसको कुरा पनि ठिकै हो होइन त। जलेको सलेको हो भने चाहिँ हामीले यहीँ पनि फिक्स गर्न मिल्छ अरे के। त्यो भयो भने अब टाइम पनि बाँच्यो नि त, उसको पनि मेरो पनि होइन त नि। त्यही भएर उसले नै अब हामीलाई रिकमेन्ड गरेछ क्या अरे यो खोलेर हेर भनेर चाहिँ होइन। त्यही भएर हामी खोलेर हेर्छौँ। लास्ट टाइम पनि यही नै प्रब्लम आएको थियो कि तिमीहरूलाई थाहा छैन भने, लास्ट टाइम पनि है अनै नभए है। अनि उनीहरूले खोइ के हो फेऱ्यो भनेर 10,000 लगेको थियो होइन, जुन चाहिँ वारेन्टीमा नहुँदो रहेछ। यसमा वारेन्टीहरू केमा हुन्छ?
हाम्रो त यही गयो त झन् वारेन्टी त अनि।
अन्त नि वारेन्टी चाहिँ केमा हुँदो रहेछ त्यो चाहिँ म कुरा नबुझेको हो कि खास। यस्तो भाँडाहरूमा वारेन्टी चाहिँ केमा हुँदो रहेछ, जब कि बिग्रेपछि त वारेन्टी क्लेम गर्ने हो त होइन त नि। अब त्यो मलाई अब जस्तै अब मोबाइल किन्यो डिस्प्ले उड्यो हो होइन, अनि डिस्प्लेको त्यो स्क्रिनको पैसा लियो त के को वारेन्टी भयो त नि होइन त नि। त्यो हो क्या कुरो, खोइ म केमा वारेन्टी हुँदो रहेछ त्यो चाहिँ मैले बुझिनँ कि। फेरि यो चलाइराख्ने चिज पनि होइन, यो यसरी लोडा यसरी गरेर यसरी राखिराख्ने चिज हो होइन। के भन्नु यार, गाह्रो छ केटा हो। त्यही भएर नेपालमा वारेन्टीको पछि नभाग्नुहोस् होइन। अब सस्तो र ए सस्तो रे, अब राम्रो सर्भिस जता दिन्छ त्यतै जानुहोस्। अब के केटा, अब यो खोल्छौँ एकछिनमा, यो मुजी बिग्रेछ होइन, अर्को छैन,
रोकिन हेर्छु,
अर्को यस्तो ल्याएर आउँछ, यो मुजीले भन्नु यो किस्सा। ल केटा यो हामीले अब धन्न धन्न खोलिसक्यौँ होइन, सँगै हेरौँ होइन त नि।
के भएको
भोलि फेरि यो मुजी सुरुमै धोचु बनायो भ्यान्चोदले भन्नु। फेरि यसमा चाहिँ फेरि नट टन्नै हुँदो रहेछ, 10वटा नट हुँदो रहेछ लामो जस्तो। कसरी उड्यो यार यो लामो यार, उड्या उड्या गर्छ गेडा जस्तो मुजी। त्यो भएर त्यो पहिलाको मेसिन यार, ऊ त्यो ऊ यस्तोवाला मेसिनै ठिक हुँदो रहेछ केटा यार। यो दुनियाँ दिवाना फङ्सन्सको पछि नजाऊ यार, कसम यार। त्यही भन्छ नि त्यो के अरे भिन्टेज बाइकहरू भन्छ नि तिमीहरूको, त्यसमा केही हुँदैन, मा फङ्सन सङ्सन केही हुँदैन, मुजी चलाउने हिँड्ने हो नि त त्यो बाइक। त्यो बाइकहरू कस्तो दुःख दिँदैन नि त।
यो त क्रस फायर जस्तो भयो क्या।
यो त लामो क्रस फायर जस्तै भयो, म चाहिँ ढिक्कै बनाउनु गर्ने लामो गुला जस्तो। के कहाँ के भयो त्यहाँ? खोइ त के जले सले जस्तो त छैन त यहाँ, लामो गुलो जस्तो के छ र जलेको जस्तो। तार सार पनि ठाउँमै छ। ल केटा अब चाहिँ के गर्छु भने चाहिँ म यो भिडियो पठाइदिन्छु त्यो रिपेयर गर्ने मान्छेलाई, अब उसले के भन्छ। राइट, खुसीको खबर, ऐना चाहिँ पाएँ है लेफ्ट साइडको। हिजो अस्तिको चाहिँ ढुस भएको थियो नि त, यो ऐनै खसेको थियो नि त, आज धन्न ऐना चाहिँ पाइयो। यही हाल्ने हो लामटोलाई, यतापट्टिको त छ नि होइन, ठ्याक्क साइडकै रहेछ कि यो राइट साइड हो नि त, लेफ्टको चाहिँ लेफ्टै लेख्छ कि देख्यो।
त कहाँबाट आइस मुजी, त कहाँ थिइस्?
म त बाहिर थिएँ दाइ, बाहिर थिएँ।
यो त रन्डी मिठो मिठो थेरापी भेटे जस्तो छ घर हो।
होइन होइन गाउँबाट आएको कि म।
होला, कहाँ?
माउन्ट एभरेस्ट भनेको यसको होइन।
आज देखिरहेको थोपडा त। एउटा योपालि चाहिँ मिठो प्याकिङ गरिदिइसकेको छौँ क्यारे, डोरी सोडी बाँधेर होइन। योपालि हामी चार्जर सार्जर केही पनि पठाउँदैन, किनकि अस्ति चार्जर सार्जर उतै छोडेको थियो, पछि एक दुई दिनपछि आएको थियो होइन। योपालि यो मात्र पठाउँछ।
यो त अट्छ जस्तो छ यार साँच्चै यसमा।
र यहाँ राख छोड्दै अब जाऊँ। तर म अब प्लास्टिक लिन लासनाथ भिडियो गर।
लगेर अब चाहिँ हामी पोलिथिन ब्याग, यो हाम्रो होइन। तपाईँ त मानुङकोट गयो क्या, त्यति सानो चाँडो उठेर भनेको त यहीँ रहेछ।
आज
अँ
कस्तो कमाएको यार।
ल केटा हो, अब चाहिँ हामी एकछिनमा अब चाहिँ यसमा जाने हो। अर्को भ्लग चाहिँ यताबाट आउँछ, यो चाहिँ बन्द हुन्छ अब। ल अब चाहिँ अर्को भ्लग चाहिँ यताबाट आउँछ।
ल केटा हो, अब दादाहरू प्लास्टिक लिन जान्छ मुजी धुम बाइकमा।
त्यही हो कि साथी अस्ति
होइन उता हो, नजिक हो छोड्न जाने।
त्यही छाड्न जाने।
उयो लामो उयहीँबाट छोडिदिन्थ्यो त यार।
यही छेर्छ त
अँ यार भाइ पर्दैन होला यार, पर्दैन होला, सोधेर आउँछु।
बाबा साथी राम्रो यहाँ
यहाँबाट यहाँ छ यार।
यहाँ पछाडि
अँ
सोध्नु न एकचोटि, पर्दैन
उ लामो जाने नजाने मुजी स्टार्टै भएन गुला त। ल रनमती के भयो? ए भयो
सोध्नु अनि फोन हान्नु।
होइन होइन ल्याब हो, वहीँ त वहीँ सस्तो पर्छ फेरि।
ल ल ल
ल केटा हामी चाहिँ प्लास्टिक लिन जाँदैछौँ तल। अनि के भन्छ अरे भाइले चाहिँ उता उस गर्दैछ, के भन्छ अरे भाइ, गाडी लिँदै जाँदैछ। त्यो मेसिन फेरि उता हाम्रो उता छोड्नु पर्ने भयो के, तिमीहरूको के भन्छ अरे कुरियरमा। त्यही भएर ला माचिक्ने झोलै ल्याएन यार। त्यो यस्तो बेला चेकिङ पर्छ कि फेरि लाम जस्तो पर्स सबै ए ओइ रन्डी, ए मोबाइल त तँसँग पो छ त, म त फोन पनि ल्याएन क्या भनेको।
फोन त यहाँ छ,
ल डाइरेक्ट हामी अब उता गएर भेट्छौँ केटा। त्यो के अरे के पसलले भाइ यार?
त्यो पोलिथिन किन्ने ठाउँ।
अँ प्लास्टिक किन्ने दोकान जाँदैछौँ।
यताबाट भ्लग गर्नुपर्छ र पर्दैन।
पर्दैन यहाँ दादाको आज गोप्रो भ्लग हो। ल केटा हामी चाहिँ आइसक्यौँ च्याट्ट लाएर। टन्नै माग त भाइ, टन्नै माग त। त्यो निलो कलरमा लिए, त्यो रातो घिनलाग्दो कलर नलिए मास। ल केटा फेरि आयो हामी प्लास्टिक लिन यो माका जिन्दगीमा। तर प्लास्टिक लिन आउँदा चाहिँ खुसी लाग्छ क्या मलाई जहिले नि। रोशन भाइ
यो साइजको यो निलोमा निकाल्नु, यो साइज
त हेर्नै पर्छ पहिला।
ए हालिदिनु ल, ए हालिदिनु, यही ल
कति
हाल्नु त हाल्नु, त्यहाँ म यसो उस गर्छु के भन्छ, हाल्नु हाल्नु के छ दाइ, हाल्नु हाल्नु टन्नै हाल्नु न।
अलिक धेरै नै हाल्नु।
ल केटा सधैँ मलाई प्लास्टिक लिन आउँदा चाहिँ खुसी लाग्छ फेरि। अँ अझै हाल्नु अझै हाल्नु।
5.5 यो बनाइदिनु। अनि यो साइजको एकछिन, यो साइजको चाहिँ आधा केजी जति हालिदिनु, आधा केजी मात्रै।
अँ कतिवटा? अँ त्यो अँ त्यो हाल्नु त ठ्याक्क 6 किलो बनाउनु।
यो साइजको काँटोमै हालिदिनु अब हाल्यो हाल्यो। यो साइजको रहेछ। अँ त्यही आधा केजी मात्रै।
ओ यो निलो हालिदिए नि हुन्छ, निलो रहेछ त्यहाँ होइन?
अँ त्यही हाल्नु।
निलो दादाहरूको फेभरेट कलर। आधी किलो मात्र हाल्नु है। कति भयो दिदी? 6 किलो। ल के त हेर पैसा यसरी जान्छ। 1620 रुपियाँ लाउनुहोस् त। दिदीले यार 20 रुपियाँ डिस्काउन्ट गर्दैन यार, अङ्कलले गरिदिनु भएको थियो अस्ति यार त। भेरी स्याड यार।
300 कि 400।
आ धन्यवाद ल केटा।
ल केटा अब लैदिस् यो। ओए मोबाइल छोड्ला अहिले फेरि। के भयो? ओ ठुलोवाला खोइ त तल हो।
यहाँ
ए बिचमा, म त महा बिचमा के छ रे त्यस्तो भने। ल केटा 6 किलोको 1620 रुपियाँ, 20 रुपियाँ डिस्काउन्ट गरेर कति भयो? 1600। यो भनेको राम्रो है केटा, प्लास्टिक किन्न आउनु पऱ्यो होइन, व्यापार भइरहेछ भन्ने फिल गर्नुपर्छ कि। कति त हाम्रो भिआइपी प्लास्टिकमा पनि जान्छ होइन।
वाटरप्रुफ प्लास्टिक असर गर्नु त पानी पर्ने बेला।
प्लास्टिक नहुँदा चाहिँ हामीले फेरि त्यो उसमा दिन्छौँ कि केटा, त्यो लुगा प्याक गर्छौँ नि वाटरप्रुफ प्लास्टिक, त्यस्तोमा पठाइदिन्छौँ कि फेरि केटाहरूलाई। केही नहुनुभन्दा त्यो पनि बेस्ट। त्यो त छ है, त्यो त राखे चाहिन्छ यार, त्यो त्यस्तै बेला।
छ दाइ, छ
धन्यवाद दाइ। ल केटा चल्दैछ है त अब।
मोबाइल हालेर
अँ हालेँ। ओहो है त, म चाहिँ सेल्फै नहानिदिएर यार।
सुन सुन
लामो जस्तो हातै काटे हेर्न, रगतै आयो यार। यसलाई अलि उता लानु पऱ्यो के, नजिक नै नजिक छ के। ल केटा दादाहरू चाहिँ आइसक्यो है फेरि। अच्छा यो मुजीले काट्यो हातमा, चिकनलाई उता सारेर आउँछु। धकाल त भाइ मजाले, अझै अझै धकाल धकाल। माकाडो स्कुल भनेको यो त ए हाउडा रहेछ यार।
लगाउने भन्दा
कहाँ गयो ह्यान्डसम? ए भाइ उसले, ओ यो उसले त यार, यो लुज गर्ने कुरो, यो मुजीले हात काटे काटे भयो यार। फाइनली बाइक चाहिँ स्टार्ट भयो है। बाइकको धुवाँदार प्रदर्शन देख्न सक्छ। आम्बो कडा कडा कडा। भ्यान्छ भर्खरै के चुसिरह तैँले?
पफ हो ए दाइ, पफ हो के नयाँवाला।
कहिले आयो त चुसौँ।
ए केटाहरूले D3 Pro नयाँवाला उ त्यहाँ नि त।
गइयो मुजी लोडा लसुन गर्न चरा तँलाई पनि त्यहीमा हालेर पठाइदिउँ है। त्यत्रै खास क्यारे।
भयो, म यहाँ घुमेर आइसकेँ, म घुमेर आइसकेँ नि।
चिकन ओए ओए रहन मती के हो भनेको सरप्राइज मदर फकर, सरप्राइज मदर फकर।
उयो दुईटै हरन सरप्राइज हानिदिरहेको यार। यो भ्लगमा आयो, भ्लगमा आयो नि, सरप्राइज हानिदिरहेको यार।
ए अनि ए
त्यसले नि हरन नहानेको, मैले नि नहानेको कि।
दुइटै मुजी त
अब त हान्नु
फलो रुल्स है केटा। दादाहरूको माल त्यहीँ अड्क्यो है, अब कहाँ जान्छ थाहा छैन। सामान चाहिँ पठाइदियो, 300 रुपियाँ लिएको। अच्छा के छैन रे
पेट्रोलको के एल होइन भनेर पेट्रोल
कहाँ? त्यो चाहिँ इलेक्ट्रिक गाडी हो त नि। सबै काम भइसकेको छ, अब घरतिर टप्पु। लामो कपाल पनि अस्ति भर्खरै काटेको यार,
नकाट्नु कि अब
लामो अगाडि गएन के नमिले नमिले जस्तो गर्छ भने।
ल तालु हान्नु भने होइन नि अगाडिको हो के दाइ, पछाडि मात्रै राख्छु भन्दै हुन्छ कि, सँगै जानुपर्छ त्यतिखेर चाहिँ।
आज हानिदिने
हान्ने भयो जाम।
हुँदैन त, औडा देख्छ त्यो।
कस्तो दाइले मेरो काट्नु हुने रे।
अगाडिको त अलि लामो भयो जस्तो लाग्यो है।
अघि पछाडि हेर्नु मेरो यत्रो भइसक्यो।
आज कलर हान्नु पऱ्यो भाइ, त्यतिखेर कतिको जोस आउँछ अनि त्यसलाई उस भन्नु पर्ला जस्तो है।
त्यही गरेँ नि।
योमा आफू त चुत भयो भयो, दाइलाई धरि चुत बनाउँछ भनेर
दाइले हो कि बनाइदिएको चुत्त। ए
ए भाइ हरियो देखेको थिएँ कि तँलाई मुजी, साँच्ची हो।
देख्नु नि, फेरि त्यस्तै काट्ने।
आइज अनि तेरो चाहिँ त्यही काट्ने।
अब त काट्दिनँ, अब त पाल्ने हो।
यो त रान्डी राम्रो कुरा सिकाउँदा त कहाँ हुन्छ र भने भ्यान्छ।
अस्ति कम सब हाँसेको यार। ए
ए यो त लौडु रहेछ यार। तँलाई किन जोकर बनाउने यो जानी जानी भनेको?
अनि हिरै देखिथिस् त त्यो दिन त।
त्यही त भने।
देखेको थिएँ, अँ देखेको थिएँ।
चिकन कपाल यार फुलेर औडाइ फुल्यो र भाइ यार। दाइ कलर हानिदिनु त बरु यार, कालो माका कलर हानिदिन्छु म। फुल्यो है धेरै है।
देखाएको छ।
ल हान्दिनँ हान्दिनँ, ल ल केटा कलर हान्छु अब म। पानीपुरी नि बनाउनु त्यहाँ। तेरिका सब फुल्यो चाहिँ यार। त केटा दादा बुढो भइयो यार, कपाल यार रङ हाले हाले गर्नुपर्छ यार। मासुलाई अगाडिको कपाल नै के हो के हो भएको यार, मिलेको हो कि नमिलेको यार त किन भयो यार। फाइनली कपाल बवाल भइसकेको अवस्था। उस छैन अङ्कल, खोइ बहिनी बनाऊ पानीपुरी दुईटा। आमामामा उस छैन अङ्कल त्यो के अँ यही हो हावा।
हावा छ।
हान्न अगाडि सुकाउनु पऱ्यो नि त होइन?
अनि के हो साथी यार, कोक खाँदै एक्लै एक्लै छ्या।
के हुन्छ कि
ल केटा कलर सल फेरि अङ्कलले बवाल कलर हानिदिन्छ यार कसम। मेरो बाउले पनि यहीँ हान्छ, छोराले नि यहीँ हान्छ। भोलि गएर मेरो छोरा नि यहीँ हान्छ।
छोराले नि यहाँ हान्छ होइन?
दामी हानिदिन्छ यार कलर। हेर्न केटा यति नै लाइटै छैन कि त्यो बाहिर बाहिर हुन्छ नि, बाहिर बाहिर लगाइहाल्यो भने नि यो अङ्कलले है खोइ केले युज गरेको तपाईँले?
डेटलले।
ए डेटलले पुरै सफा गर्दै थियो कि बाहिर बाहिर लाउँछ भनेर के। हेर्न डिटेलिङ, ओ my God. र बवाल उस गऱ्यो त यार, के गरेको अङ्कलले बुझेन यो कुन टेक्निक हो कुन पुरै छर्रा हान्दैछ स्टाइल स्टाइलमा। तर कपाल कालो राखे पनि मान्छे घिनलाग्दो भएपछि जस्तो कलर गरे नि घिनलाग्दै देख्दो रहेछ यार है। हेर त ए आमा आच्छा नाखेन ए त ल ठिक छ केटा, लुक्स डजन्ट म्याटर भनाइ त हो। केटा जे साथीले मलाई कोक सोक नखुलाए पनि अब साथी मलाई पानीपुरी खुवाउँछु तिमीलाई। मलाई ऊ ल्याउला तेरिका पानी परेछ त बे यार।
म त्यही खान आँटेको, म त्यही खान
लामो पानी परेको हो,
छैन,
टप टप चुहे जस्तो लाग्थ्यो। साथी कस्तो छ त नि दादाको नयाँ बाइक हेर न, राइड हान न यार साथी यार, तिमीलाई बेच्ने हो क्या।
मैले नै यस्तै किन्न
ल मलाई के खोया भन्न खोजेको तिमीले मलाई?
होइन, दामी हो नि,
अनि
मेरो लागि होइन भनेको हो। यहाँ
बिस्तारै फेरि नयाँ बाइक हो।
यो सेल्फ हुन्छ,
ल साथी ल के किक हान्ने बाइक जस्तो लाग्यो क्या मलाई।
वान ट्याप रहेछ त, वान ट्याप रहेछ।
खै किक छ त्यो बाइकमा हेर।
यो सबै हाम्रो जस्तै हो
अँ सेम। अनि आम्बो लोडो देख्दो रहेछ यार साथीलाई त यार, कसम यार लोडो ललित जस्तो देख्दो रहेछ। कहाँ भाग्यो फेरि? ओए महाकाल कहाँ भाग्यो? त्यो माथि भाग्यो हेलमेट बिना यार केटा हो। ए आमा ओ my God, comedy देख्दो रहेछ साथी तिमीलाई त यार, जोक्कुहरू देख्दो रहेछ कसम यार।
होइन होला,
त्यो मान्छे यत्रो ठुलो बाइक पुन्टेल तिमीलाई त लोद्धर देखेछ कसम ढाँटे होइन। छ्या भयो यार, यस्तो मान्छेलाई नबेच मलाई।
त्यस्तो साह्रो त होइन यार।
लगडा पानीपुरी आइसकेको छ।
हजुर हजुर,
ए कपाल कलर हालेको चाहिँ मेरो 300 रुपियाँ लिग्यो। अनि यो पानीपुरी चाहिँ प्लेटको ए लामो के हो यो?
कम्फोर्टेबल छ त, तर
पानीपुरी हो कि पुदिना हो यो?
धनियाँ सस्पेन्सन त राम्रै हुँदो रहेछ त है।
कति धनियाँ हालेको यार?
अनि धनियाँ नखाउनु त, धनियाँ नखान नि मिल्यो नि त, हालिदिनु साथै खानै पर्छ।
मिठो त हरि मिठो छ कि, तर क्रेजी पिरो छ यार। हजुर साथी, हाउज it? मिठो त हरि सब पिरो है तर है।
मिठो, म त तर खासै खान्न।
सही। कस्तो देखेछ यो मलाई कपाल स्ट्रेट हानेको के?
यसो समात न एकचोटि यसैलाई।
कपाल स्टाइल हानेको कस्तो देखेछ?
हामी स्टेयर रङ लगाएर आएको हो खोइ, कपाल काटेको यस्तो नि हुन्छ, कपाल काटेको त्यो बेला।
काटे होइन, रङ मात्रै हाले हो।
अब त्यो त अलि उ भएन क्या, ऊ भएछ यहाँ त्यो मोमो त्यो उनी भएको नि, यहाँ हेर न, यस्तो नधोएछ, यस्तो नधो, यस्तो नओछ्याइकन बनाएको सबै टाँसेर यहाँ अर्को बनाएको चाहिँ।
के हो यो मोमो? भेरी ब्याड है केटा, very bad, Very bad.
no bad. ए यस्तो हुन्छ हाम्रो मोमो। ए
राम्रोसँग बनायो भने यस्तो हुन्छ, नत्र यस्तो हुन्छ केटा।
त्यस्तो होइन क्या बाबु, टाँसिएको हो क्या त्यो भाँडामा, त्यो उस नदलेर यिनीहरूले।
कसले बेहोर्छ त अब यो?
खाने नि, कसले बेहोर्ने नि, आफै नखाने कसले बेहोर्ने?
मेरो मेरो क्याफेलाई घाटा लाग्यो, खोइ पैसा।
हात धोइन हो पौडी। लिएन पैसा तैँले, एउटा अब तैँले बत्ती पानीको पैसा सबै तैँले दिनुपर्छ।
Meanwhile.
यसका हालत यहाँ। यसलाई खुब स्कुटर चलाउनु मन लाग्छ। ओए बवाल यार, ओए ठोक्दियो त्यसले। यता हेर्नु फेरि अर्कोलाई फेरि के गरिरहेको छ। बवाल यार। यसलाई खुब स्कुटर चलाउनु रहर लागिरहेको छ। मलाई नि हुन्थ्यो बच्चामा, 8 क्लासबाट चलाउनु सुरु गरेको मैले चाहिँ। बाइक चाहिँ होइन, बाइक चाहिँ धेरै ठुलो पछि हो, नत्र 8 क्लासबाट चाहिँ मैले पनि स्कुटर चलाउनु सुरु गरेँ हो। आमाको चोरी चोरी कहाँ कहाँ पुग्थ्यो, तर त्यस्तो बिचमा चलाउनु त दिएन। मलाई बाउको गाडी होइन यो, माको बाउ आइसकेछ यार। ड्याम। केटा जुत्ता किन्ने औकात नभएपछि हामी चाहिँ चप्पल किन्न गइरहेछौँ भाइकोमा धेरै पछि है। हिजो कान्छी आमाले पनि कस्तो भन्यो कि माको छि यसको चप्पल भन्यो कि होइन। अनि त्यही भएर म चप्पल किन्न आइसकेको छु। यो चप्पलको स्टोरी पनि म भन्छु एकछिनमा होइन। कहाँ गयो त्यो छैन क्या। ओ चप्पल ले, चप्पल चाहियो बवालवाला चप्पल। यो नापौँ न बहिनी, यहाँ कलर छैन यसमा?
नो, सकिसक्यो।
कुन कलर थियो र? ग्रिन। हेर न यार भाइ यार, चप्पल यार कस्तो भइसक्यो यार। कहिले कहिले त ढुङ्गाभित्र छिर्छ, म चाहिँ कोप्छ मलाई कसम हो के, किक त हान्नै मिल्दैन यो चप्पलमा। यो चाहिँ भाइले दिएको थिएँ मलाई फ्रीमा, फेरि आम्बो घरमा यसको तैँले तेरो चप्पल है खासै है। अँ यो चाहिँ बेस्ट हो यार चप्पलहरूमा। यसको चाहिँ सबसे खोया भनेको चाहिँ यो तलको सोल मात्र हो क्या, चिप्लिने अनि त्यो चाँडै जाने के। न त्यस्तो बवाल छ यार यो चप्पल। तर मलाई यस्तो नि मन परेको थियो कि, यो त लोडु जस्तो सानो रहेछ यार। छ्या, यो त लुक्स मात्र हो क्या। ए यो त हेर्दै सस्तोवाला छ त नि भाइ नाइकीको। यो त लुक्स मात्र हो यार, कस्तो हो यार।
यसको साइडमा कति छ हेर्नु त साइज?
लगडा हेरौँ चप्पल।
सेम सेम रहेछ।
लगडा यार चप्पल सप्पल पाएन, भाइकोमा पनि नरहेछ। मलाई फेरि अप्सनहरू त थियो, मलाई फेरि अलिकति यस्तै भुको भुकोवाला मनपर्छ कि। अनि ओ मासु र मेरो बाइकको चाबी कसले अन गर्यो फेरि? अनि यसरी ब्याट्री डाउन हुन्छ नि, कहाँ बाइक अन हुन्छ त यार। ओए ल मा, ए पार्किङ मोडमा पो रहेछ बाइक। ए सरी, मेरो मिस्टेक, my mistake. यस्तो छ कि अरे, यतिखेर चाहिँ बाइक अन हुँदैन है केटा। यी हरन सरन नि बज्दैन होइन। यो चाहिँ पार्किङ मोड हो क्या तिमीहरूको। अब यो चाहिँ अन भयो बल्ल होइन। अन हुँदाखेरि पनि त्यो केही पनि बज्दैन अरे होइन। यो चाहिँ पार्किङ मोड, पार्किङ मोडमा चाहिँ केही पनि गर्दैन, यो साइडले साइडले केही बल्दैन। अनि यो चाहिँ अफ बल्ल, अब केही पनि हुन्न, त्यस्तो हो कि कुरा। लगडा फेरि पनि माल आइसकेको छ वान अफ the best पसलबाट। यो चाहिँ किनेको, it's not sponsor, तर बवाल हो।
ओ आतिश फोन आयो।
फेरि पनि हाम्रो रिम्याक्सबाट माइकहरू आहा है। उनीहरूले लौ चेक गर्नुहोस् होइन, जुन चाहिँ मिल्छ त्यो राख्नुहोस्, नमिलेको जति चाहिँ हामीलाई फिर्ता गरिदिनुहोस् अनि बल्ल पैसा तिर्नुहोस् भनेर त्यतिसम्म। मैले टोटल कतिवटा माइक पाइसक्यो भने अहिलेसम्म चाहिँ अनि माइकको प्राइस पनि एकदमै रिजनेबल रहेछ, त्यो पनि म भन्छु होइन। तर सुरुमा चाहिँ सबैको अगाडि खोलौँ है, भोलि केही।
यो चाहिँ हाम्रो फाइनलको लागि हो क्या त माइक?
माइक एउटा आइसकेको क्या भाइ, अस्ति दुईवटा मगाएको थिएँ, एउटा चाहिँ कनेक्ट भयो, दुइटै सधैँ हो तर कनेक्ट भएन कि एउटा चाहिँ भयो।
हजुर।
तर माइक चाहिँ एकदम रिजनेबल प्राइस रहेछ कि यो चाहिँ।
फाइनलमा डज हान्नु
त्यही भएर माइक चाहिँ हेर्नु यस्तो दामी पसल के लाइक हुन्छ नि, कुनै पसलले गर्छ यस्तो भनेको यार।
त्यो त गर्दैन दाइ क्या।
अनि यो चाहिँ भिडियो चाहिँ किन बनाएको भने कुनै कुनै सामानहरू ड्यामेज पनि हुनसक्छ होइन। अब भोलि गएर ड्यामेज भइहालेछ भने चाहिँ सुरुमै देखाउन मिल्यो नि त अन the spot. त्यही भएर भिडियो चाहिँ मैले कट नगरिकन उस गर्छु कि यस्तो सामानहरू ल्याउँदाखेरि, किनकि पैसा हो नि त जतिसुकै परे पनि होइन, सेफ बाटो पनि हो क्या।
अहिले पनि दुइटा हो।
होइन नि भाइ, छवटा खा, एक रुपियाँ पनि तिरेन मैले।
ओ my God,
दाँत फुस्केलाई।
अँ के
सब यसकै लागि मगाएको, मगाउनु
अँ कुन मिल्छ अब त्यो थाहा हुनु पऱ्यो नि त भाइ। त्यो उस झिक्दै गर्दै यार, ब्याट्री झिक्दै गर्दै।
ल।
यस्तो राम्रो प्याकेजिङ गर्दैछ यार।
यस्तो अझ टेपिङ।
ऊ त्यो अर्को पनि झिक्न, त्यो सधिएको चाहिँ।
यो नयाँ हो।
ल ल। अनि यो माइकको कति पर्छ होला? Guess guess guess.
1200 1300।
यस्तो माइक आउँछ 1200 1300मा।
2200 2300 जस्तो पर्छ होला।
अँ।
त्यत्रो
कति पर्छ होला? अन गर त भाइ।
2200 2300।
Guess guess guess.
ल ल ल,
त्यो ल ल तैँले जति भन्ने भन् ल।
मैले त धेरै नै परेको थोरै।
मेरो गेस त 2500 हो।
दुइटालाई।
एउटाको।
एउटालाई 2500।
क्वालिटी हेर्न
ल खोइ बोल्नु त।
Hello hello hello, check check check.
यो त भोइसै राम्रो भएर महँगो होला जस्तो। ए
पऱ्यो होला त यार, 3000 3500 त पऱ्यो होला यार।
एकवटा हामीसँग माइक चाहिँ चारवटा पठाइदिएको, ए पाँचवटा पठाइदिएको रहेछ।
कति परेको?
एक दुई
कति पऱ्यो लास्ट पऱ्यो भनिदिएँ क्या मैले।
एक दुई तिन, ए चारवटा, अनि यहाँ पाँचवटा छ टोटल माइक हामीलाई पठाएको चाहिँ।
3500 होला
त्यही भने 3500 जति पऱ्यो कि गेस।
है।
Let's see है कुन कुन चल्छ अब यहाँ।
सबै चल्यो सबै राख्ने हो।
यसको नि झिक्ने हो ब्याट्री यसको नि।
सबै चल्यो भने सबै राख्ने हो।
होइन एउटा त चल्दैन नि त्यो अस्तिको हेरौँ है। ल हेलो, कोही माछीको हुनै क्या।
रेट त्यहीँ लेख्यो।
हेलो हेलो ल
4000 लेख्छ। 4000 लेख्यो
हेलो हेलो हेलो।
त्यताको त्यो त 8000 कति कति लेखेको।
अर्को ट्राई गर्ने।
ओइ त्यो कोही दियो त भाइ, त्यो चल्यो है।
Hello hello hello.
Connect गर्नु पर्न।
यसको त उसै डिफ्रेन्ट रहेछ यार। यो वाला चल्छ होला के? अबि अबि यो चल्छ जस्तो लाग्यो कि मलाई, किनकि यो रिमोट यो यसको उस छ नि, यो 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 के यो यिनीहरूको डिफ्रेन्स छ क्या, हेर्न है, यिनीहरू सबैको डिफ्रेन्स छ कि यो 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 होइन, यसको चाहिँ उस रहेछ, यो चल्छ जस्तो लाग्यो।
स्विच।
ओल्ड मोडलको होला कि, ठ्याक्कै यो चल्छ जस्तो लाग्यो क्या मलाई, किन त्यहाँ भाइब चाहिँ त्यहाँ हानिरहेको छ केटा हो। Let's see चल्छ कि चल्दैन तपाईँ हालेपछि थाहा हुन्छ। यसको प्राइस कति तैँले चाहिँ उल्लु?
5000।
ओ यो त अनै भएन त लामो।
ब्याट्री हेर्नु तल
ब्याट्री राम्रोसँग हाल्नु न, ठिक हालेछ र।
ओ यो त अनै भएन ल।
ब्याट्री राम्रोसँग नआएको हो।
होइन यार यो त अनै भएन हो र।
उल्टा नहान्नु त, उल्टो, ठ्याक्क उल्टो।
ए अँ त है, सरी सरी मेरो मिस्टेक, कहिलेकाहीँ यस्तो मिस्टेकहरू पनि हुन्छ जिन्दगीमा।
अनि
हेलो ल मा चलेन त बे। हेलो हेलो हेलो, यो मात्रै चल्यो है अहिलेसम्म है।
हेलो हेलो
अलिकति साउन्ड सानो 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 गर्दा।
हेलो।
हेलो,
कनेक्ट गर्नु पर्ने, आफै कनेक्ट हुन्छ अन भएपछि।
यो र यो त मासाला ठिक्क छ त फेरि। हेलो हेलो, च्यानलहरू त हेर्न एउटै लेखेको छ त हेर्न, 183 183 है।
खै अँ यार
किन चलेन त यार?
एउटै सब एउटै छ।
हेलो हेलो
Hello hello हेलो
क्यार आयो त यार।
यो मुजी अन भयो।
हेलो हेलो.
यो चाहिँ गर्दा खै एकचोटि अफ गर्दै हो।
हेलो, यो अन गर्ने बित्तिकै कस्तो कस्तो भयो क्या?
सिग्नल सायद टिप्न खोजेको होला क्या।
ड्युल ड्युल। हेलो हेलो हेलो। र यो पनि फ्लप खायो है। यो किन फ्लप खायो थाहा भएन होइन। हाम्रो फ्लप खाएको कुन कुन हो
सबै खोलेको
दुईटा, यो दुईटा चलेन।
खोलेको।
अब यो तिनवटा के हुन्छ थाहा छैन होइन। मान्छे के भयो त नि यस्तो लामो कनेक्ट होइन। हेलो, के अन अन अफ गर्छ, अन अफ गर्छ। हेलो हेलो,
के स्पिकर?
कहाँ गयो नि त्यो अर्को भेजदूत चल्दो बाइक लिएर।
हेलो हेलो, भएन है। हेलो
外音模式。
hello hello, ल ल ल, यार के हो? तिनवटा ढोस, तिनवटा हाम्रो ढोस भइसकेको छ माइकहरू चाहिँ, तिनवटा चलेन। फेरि स्याड न्युज।
अँ हो त्यस्तो।
ए भगवान्, यो चल्छ। हेलो हेलो हेलो, के गर्नुपर्छ र?
खै अस्ति के भयो तिनीहरू आफै चल्थ्यो।
एक त हेरेको गर्नु पर्थ्यो त्यो यार। Hello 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 hello, यो पनि चलेन, चारवटा चलेन।
लास्ट एउटा अब।
अब लास्ट एउटा, यो पनि चलेन भने चाहिँ खुलुत्तै। ल केटा, last but not the least, let's see. Hello hello hello, के हो
उहुँ।
भयो,
टेक्निक चाहिँ चल्नु पर्ने हो त्यो एउटा त है।
एउटै चलेन। लास्ट एउटा रहेछ त।
हेलो हेलो,
सब भइसक्यो।
भइसक्यो।
एउटा मात्र हुने भयो यार।
छवटाले काम गरेन, एउटाले गर्यो।
हेलो यसको प्राइसिङ चाहिँ 2500।
हेलो, ठिक छ अब।
अँ सुरुमै मैले 2500 भन्थेँ त अनि।
उता देखान,
तर साउन्ड त बवाल छ यार। होइन दुइटाको।
दुईटाको 2500 के,
हो र
ए
दुईटाको 2500।
डेन्जर सस्तो हो त यार।
भनेपछि एउटाको
1250 पऱ्यो एउटालाई।
अनि डेन्जरै सस्तो हो त।
हेलो, त्यो सस्तो त सस्तो हो कि
अब यो एउटा मात्रै राखेर पठाइदिउँ अब। वर्ल्ड कपमा यसले हल्ला गर्नु भयो, त्यहाँ हल्ला त गर्नु दिन्छ नि त्यहीँ।
के साथी अस्ति कस्तो हल्ला गरेको बिर्स्यौ?
हेलो।
आइ सुर्खेत उसमा अरे क्या।
सुर्खेत हो के?
ए यहाँ तल यो हिँड्दाको देला नि त्यहाँ त।
अँ, स्विमिङ पुल पनि छ।
स्विमिङ खेल्दै हिँड्थ्यो नि त। अनि अर्जेन्टिनाले जित्यो भने त डाइभ हानिदिन्छु सिधै गएर म चाहिँ कटैसित।
अझै आउट भयो भने के गर्छौ भोलि?
आज त गेमै छैन
भोलि
ल केटा, thank you हाम्रो रिम्याक्सलाई है। जे उनीहरूले चाहिँ गर्नुसम्म गरिदिएको हो होइन, उनीहरूको पनि अब फल्ट होइन है। उनीहरूले यति धेरै हामीलाई माइकहरू पठाइदिएको छ, कुनै चल्छ कि भनेर पठाइदिएको छ, तर अफसोस हामीलाई नजानेको हो कि के हो थाहा भएन होइन।
अँ त्यो नि हाम्रो स्पिकरले नलिएको नि हुनसक्छ होइन।
हाम्रो स्पिकरै बिग्रेको हुन पनि सक्छ होइन, त्यो के हो थाहा छैन होइन। तर यो चाहिँ हामीले चाहिँ डाइरेक्ट ब्याट्री हाल्यो अनि डाइरेक्ट अन गर्ने बित्तिकै चलेको हो कि यो रिमोट चाहिँ के। हेलो हेलो होइन।
यो नि त्यहीँबाट ल्याएको।
अँ यो नि त्यहीँबाट अस्ति दुईवटा मगाएको थियो, त्यो पछि दुईवटामा एउटा चल्यो एउटा चलेन, त्यो पछि आज पाँचवटा पठाइदिएको थियो, झन् एउटा पनि चलेन कि।
अँ
And thank you very much Remax for such a good service होइन। अब हामी चाहिँ तपाईँहरूको चाहिँ जे होस् अब पाँचवटा अनि अस्तिको एउटा छवटा पठाइदिन्छौँ, म एउटाको पेमेन्ट गरिदिन्छौँ, अब त्यही त हो नि होइन। डेलिभरी चार्ज चाहिँ हामीले तिर्नुपर्छ है केटा, अब डेलिभरी गर्दै गयो पैसा, तर केही छैन होइन। त्यो उनीहरूले चाहिँ सकेको गरिदिएको हो नि त, त्यही हो केटा। त्यही पनि हामी बिहाइन्ड the since पनि अब ट्राई गर्छौँ केही तरिकाले हुन्छ कि भनेर, त्यो पछि भेटौँला।
एउटा चाहिँ कनेक्ट होला होला जस्तो गरेको थियो।
Peace out.
च्याट जिपिटीलाई सोधिदिउँ।
यो यता। सो गाइज फाइनली हाम्रो चाहिँ माइक चाहिँ के भयो भने चाहिँ अनफोर्चुनेटली कुनै पनि कनेक्ट भएन। अब जस अस्ति ल्याएको थियो नि त यो माइक, त्यसमा चाहिँ एउटा मात्र कनेक्ट भयो, धन्न हो एउटा भने नि कनेक्ट भयो क्यारे होइन। त्यही भएर चाहिँ हल्का स्टिकर पनि टालिदिइसकेको छु मैले चाहिँ। अनि हामीले चाहिँ हाम्रो रिम्याक्स काठमाडौँमा अब यो छवटा पठाइदिन्छौँ राम्रोसँग नै।
होइन। अनि पेमेन्टहरू पनि गर्छौँ होइन, गर्नै पर्छ लिएपछि होइन। तर उनीहरूले पनि आफ्नो एकदम बेस्ट दिएको हो होइन। यति साह्रो त मैले अहिलेसम्मको मलाई पिआर आउँदाखेरि पनि यस्तो सर्भिस पाएको थिइनँ होला यार। यो त अब है यस्तो बवाल सर्भिस गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। वान अफ the best उस के भन्छ अरे ग्याजेट स्याजेट्स होइन। यो जेबिएल सेबिएल त आफ्नै ठाउँमा छ नि त, तर यो ब्रान्ड पनि एकदम राम्रो नै छ होइन। मैले त्यो जेबिएलको पनि किन्न सक्थेँ नि त भाइ, तर किन किनेन मुजी? रिम्याक्स राम्रो भएर होइन, सस्तो छ त्यही भएर हो कि। सस्तो अनि राम्रो छ नि यो अहिले किनेको नै होइन, 2 वर्ष कि 2.5 वर्ष 3 वर्ष भयो क्या है यो किनेको है। फोकटेमा किनेको काठमाडौँ जाँदाखेरि अहिलेसम्म काम लागिरहेको छ है। माइक साइक पनि पाउँछ, साउन्डको क्वालिटी एकदम बवाल छ। तिमीहरूले पार्टी सार्टी यताउता गर्नु पऱ्यो भने हामी वर्ल्ड कप सोल्ड कप हेर्दाखेरि पनि यही युज गरेको थियौँ। इभन भएन भने सानोतिनो भैलो प्रोग्राममा पनि यही युज गरेको थिएँ होइन। अनि माइक पनि यस्तो राम्रो छ। माइक चाहिँ तिमीहरूले किन्नु पर्दैन, यो बक्स किन्दाखेरि चाहिँ दुईवटा चाहिँ फ्रीमा पाउँछ माइक होइन। तर अनफर्चुनेटली अब म मुजी अलि बाँदर जस्तो छु कि होइन, त्यही भएर बिग्रियो माइकै। ए हरायो एउटा मुजी, एउटा त बिग्रेकै हो लामो, त्यो कहाँ गयो कहाँ गयो अर्को मुजी, दुइटै मुजी। अनि म मात्र नभए क्या भाइहरू पनि बाँदर जस्तो छ होइन। माचिकन अस्ति हामी बुटवल जाँदाखेरि यही मुजी हो होइन। पुरै यहाँ यो माइकले पुरै पुरा दुईजनाले ए माचिकन मुजी त्यसले फुटालेको
निश्चल भाइले हो तर फुटालेको चाहिँ। अँ, यो चाहिँ त्यसले हो कि फुटालेको।
बुम बक्स हानिदिन्छ त होइन।
अँ, डिजे हान्ने चाहिँ।
त्यही पनि केटा अब केही छैन मुजी, अब के गर्नु त होइन। इलेक्ट्रोनिक सामान हो है, चलाउनु धेरै भयो त चल्यो, अब के गर्ने त, अब सदाभर चल्छ के अरे। अब हामी यस्तो बाँदरको हातमा पर्दाखेरि चाहिँ यस्तै हो है। त्यहाँदेखि thank you Remax होइन। This is not sponsor video, त्यही पनि सर्भिस चाहिँ मैले अब नेक्स्ट टाइम काठमाडौँ जाँदाखेरि फेरि पनि केही किन्न जान्छु त्यहाँ, सानो चार्जर भए पनि। त्यही हो केटा। अब चाहिँ यो राम्रोसँग त्यही पोकामा प्याक गरिदिनु भयो है।
हाम्रो अर्को पोकामा त हो।
ए हाम्रो अर्को पोकामा गर्नु त, अनि यो पठाइदिउँला। अब के गर्नु त, यसो हामीले चाहिँ अब सकेको राम्रो अब यसरी हालिदिएर पठाइदिएछौँ के अरे, टेप यता हाल्न।
टेप ल्याउँ त बरु।
ल केटा चल्दैछ यसले गर्छ अरू कुरा। अनि यतिको यहाँ चिकन चाउमिन, ए चिकन उस खान्छु म चाहिँ। सो गाइस बाइक चाहिँ फाइनल्ली जिउँदो भयो। फिनिसिङ कडा। सो गाइस फाइनली हाम्रो लोडो बाइक चाहिँ भइसकेको छ होइन। यो चाहिँ अब पुरै हेडलाइट सेडलाइट कहाँ कहाँबाट मिलाएर बल्ल बल्ल उसो गऱ्यो हामीले होइन। यसको धेरै जस्तो सामानहरू कहाँ कहाँ इन्टरनेसनल लेभलबाट हामीले ल्याएको छौँ भने होइन। यसको चाहिँ के के भएको थियो भने चाहिँ होइन, ए के के भएको थियो भने यो चाहिँ टोटल कम्प्लिट भएपछि देखाउँला। लगभग अहिले चाहिँ हाम्रो कति 90% चाहिँ धन्न सबै सकियो। यसमा चाहिँ सबैभन्दा टफ चाहिँ हाम्रो इन्जिनको भित्रको पल्ला भन्ने एउटा जन्तु हुन्छ कि होइन। बल्ल बल्ल अरू बाइक नबनाइ बनाइ यसको बाइक यो बाइक बनाएको हामीले। कतिवटा छ यहाँ पल्लाहरू, सब घाइते पल्लाहरू हो केटा हो। हेर त यो नि घाइते, यो नि घाइते होइन, तिनवटा घाइते पल्ला छ क्या यहाँ। के के भयो अरे बुद्धि? ए यो फुटेछ, यतिले गर्दा सब धुन्छु क्या। अब चलाउनेले चलाउँछ केटा हो, नमिल्ने होइन, चलाउन मिल्छ, तर के हुन्छ बुद्धि,
ओल्डिङ गरेर टिक्दैन क्या त, गइहाल्छ कि।
त्यसले गर्दा अरू पार्ट पुर्जा जान्छ कि।
अँ, त्यसले गर्दा सब ढिक्कै ढिक्कै जान्छ कि।
त्यही भएर यहीँ एउटा पल्ला यहाँ छ, एउटा यहाँ छ, सबैको त्यहीँबाट गयो है फेरि।
यहाँ यसको त झन् ध्वस्तै,
यसको झन् ध्वस्तै छ। अनि यसको चाहिँ
यसको त त्यस्तो ध्वस्त चाहिँ बसेन कि। त्यो त ओल्डिङ हाल्यो त्यो त्यसकै हो कि यसकै।
यो चाहिँ कुन चाहिँ हो? ए
यो ओल्डिङ हाल्यो भने धान्दैन कि यिनीहरूको फेरि।
ल केटा यस्तो छ, त्यही भएर पल्ला फेर्नुपर्ने अवस्था भएर चाहिँ हामीले फेरे है, नत्र त हेर्न मुजी अरू त के भएन, अरू त केही भएन मुजी। फेरि कुन चाहिँले मुजी भिडियो देख्ला अनि त्यो पल्ला ल्या भन्दाखेरि यार हाल्नेले हाल्छ मेरो केटा, नमिल्ने होइन फेरि कहाँ गएर
पठाइदिउँला नि, चाहियो भने पठाइदिउँला नि।
चाहियो भने हामी पठाउँछौँ है केटा, यो पनि बेच्छौँ फेरि माया केटा, फेरि हाल्ने आफ्नै रिक्समा मुजी।
5000 धेरै।
हामी अह बिहोर्दैनौँ, हामी सुरुमै भन्छौँ मुजी होइन, बनाएर चलाउनु मिल्छ तर कतिखेर गएर कहाँ गएर दुःख पाउँछ थाहा हुन्न, त्यही हो कुरा। यस भयो बाइक चाहिँ ल, अब अलिअलि फिनिसिङ मात्र गर्नु बाँकी छ, त्यति भएपछि यसको चाहिँ अरू अब चाहिँ सबै छ्याकछ्याक जस्तै भइसक्यो होइन। अब एक ग्राफिक्स हालेपछि त हुलिया नै चेन्ज हुन्छ होइन। मेन अब चित्त नबुझेको चाहिँ यही हो कि लोडो जस्तो रहेछ कि यो भाइको चिज चाहिँ होइन।
यस्तो छ। अब यसलाई कसरी सिधा गर्ने? अब यो जसै यो खोल्नुपर्छ, फोम पनि निकाल्नुपर्छ, अनि तत्ताएर हुन्छ कि कसरी हुन्छ यो बनाउनु पर्छ फेरि। यतिले गर्दा अलिक गिला जस्तो देखेँ कि। अनि एक मुला ग्राफिक्स हालिदिएपछि त ओ my God, रामको नाति। यो बाइकको पहिलाको उस चाहिँ यस्तो थियो फेरि। हेर त केटा गति फेरिङको, ए र my God, यो सेतो हो कि रातो हो? सेतो फेरिङ हो कि रातो फेरिङ हो यो? यस्तो छ केटाहरूको हालत। ल सब फेरेछ म चाहिँ कार्बोरेटरदेखि लिएर सक त म चाहिँ बनाउने होइन, फेर्ने नयाँ हाल्नै पर्ने अवस्था छ केटा।
एउटा चाहिँ नयाँ
यस अहिले चाहिँ हामीले उस गर्दैछौँ, कतिको सक्छौँ होइन बुद्धि, गाह्रो छ।
यही ठिक छ यार।
खुट्टा टेक्ने सुट्टा टेक्ने यो सब मुजी तिमीहरूले अहिले देखेछस् नि यो इन्जिनभित्रको मुजी धन्न धन्न कति पर्सेन्ट फेऱ्यो हामीले, 80
सब फेरि नि सब इन्जिन
इन्जिन सब गाँड गुलट गर्दैछौँ हामीले, बनाएको छौँ है भन्नाले बिगारे होइन मुजी, सब बनायो। कार्बोरेटर नयाँ निब्बिका हालेछ भने ए पेट्रोल फिल्टर नि जोडेको छैन नि भाइ यार त्यहाँ।
त्यो र पाइपको जोडेको छ नि, पाइपको अनि अरू के के।
यहाँ तिमीले भित्र हुने सामान लगभग सबै फेऱ्यो यसको। मक्खन कुदेखा तर कुद्न चाहिँ त्यही हो केटा। अब डाइरेक्ट फिनाले भएपछि हेरौँ है त। है
यस्तो नसोधा।
ल फाइनली कामसाम सबै भइसकेको छ आजको लागि चाहिँ, भोलिको लागि त छँदैछ कि होइन। यता चाहिँ केटाहरू यहाँ के गरिरहेछ म्याच चिकन है, अवस्था खराब रहेछ यता केटा, भेरी ब्याड, त्यो भेरी डेन्जर जोन, डेन्जर है।
हजारको लगाइदिनु कि
ल केटा यतापट्टि चाहिँ पुरै केटाहरू आज भात खाएर बस सकिसकेको छ।
भात खान आइसक्यो।
के हो त यो?
यो तल फ्रिजमा हानिदिएको।
त्यो के बनाएको छ र सबलाई भात खुलाएको त घरमा त।
अनि कति एकछिन खानु त?
ए किन? ल केटा आज चाहिँ सबलाई भात खुलाउने प्रोग्राम रहेछ। म चाहिँ हल्का व्यस्तताको कारणले ढिलो भयो।
छ नि कडी खुलाइसक्यो नि।
के हो र सबलाई भात खुलाउने आम्बो?
हामी त सधैँ यस्तै दसैँ हो नि हाम्रो त।
काका, तेरो बिहे हो नि त बिर्सेको? तेरो बिहे होइन आज?
ए
दिनदिनै।
है काका।
यसलाई कस्तो, यसलाई कस्तो उस, खै मलाई मुख च्यापेछ यार। फाइनल्ली हाम्रो चाहिँ आज खानपिन यो अझ भाइहरूलाई नि खुला रहेछ, उलुलु र रोशन भाइलाई नि। म फेरि हल्का बिजी भयो कि उता के भन्छ अरे वर्कसपमै, त्यही त हो नि होइन। कहिलेकाहीँ यस्तो दिन पनि आउँदो रहेछ। अनि खासै खुलाउँदैन है भाइहरूलाई कहिलेकाहीँ हो, तिनीहरू खाना नि मान्दैन हुन त होइन त, सधैँ यसरी बनाउँदैन नि त। त्यो र हामी चाहिँ यसो सेयरिङ गर्छौँ क्या कहिलेकाहीँ, बुझेनौ? So guys, at last that's the end of the video for today. र आज चाहिँ फर्स्ट टाइम भन्नाले आज चाहिँ फर्स्ट टाइम। हिजो चाहिँ म राति 12 बजीतिर भन्दा अगाडि निदाएको थिएँ डाइरेक्ट के, अनि त्यो पछि चाँडै उठेँ, चाँडै उठेर धेरै काम गरेँ के, लाइक हुन्छ नि यति धेरै काम हुँदो रहेछ म चाहिँ। हुन त तिमीहरूलाई त अब कमनै होला होइन, म चाहिँ अब रेयर हो नि त केटा यस्तो केसेसहरू चाहिँ होइन। अनि धेरै काम हुँदो रहेछ, अनि मासलाई धेरै नै काम गरेँ यार मैले, कसम यार कति धेरै काम गरेँ यार आज यार। त्यो र भोलि अब भोलिबाट चाहिँ म चाँडो सुत्छु भनेर बसेको कि अबदेखि 12 बजीभन्दा अगाडि सुत्छु भनेर सोचेको थिएँ, तर लाउडु त होइन 12 बजी 12:30 बजिसक्यो क्या अहिले चाहिँ, ढुस भइयो। तर अब 20 मिनट जति छ। खास म आज 12 बजीभित्र सुत्छु भनेर सोचेको थिएँ, अब 1 बजीभित्र सुत्छु भनेर सोचेको छु। 1 बजी सुतेन भने चाहिँ 2 बजीभित्र सुत्छु भनेर सोचेको छु। हेरौँ अब भोलि कतिखेर उठ्छौँ के अरे। होपफुली दिन चाहिँ राम्रै भयो। अनि है भर्खरै भाइसँग पनि कुरा भएको थियो, त्यो बाइकवाला भाइसँग। भाइले चाहिँ अब दाइ सक सबै यताउता भन्न लाग्यो यार, फेरि यार अब खर्च बढी उठ्छ भाइ भन्दा नि यत्रो खर्च त गरिसक्यो दाइ ढुक्क भन्छ क्यारे होइन। फेरि भोलि त्यसको लागि दौडिनु पर्ने छ, अनि पर्सि चाहिँ हल्का काम छ, अनि चाँडै फेरि पनि हाम्रो मुस्ताङ ट्रिप सुरु हुन्छ पर्सि। तर योपालि चाहिँ मुस्ताङ ट्रिप अर्कै पाराले हुन्छ है केटा, तिमीहरूले नसोचेको पाराले हुन्छ। ल यति भन्दै आजलाई यति नै, सी you tomorrow, बाटोको मोड सयो जाग्ने पैसा। अनि लभ ए के अरे क्वेट अफ the के थियो अरे, लभ is black.